उहाँहरूले थाल्नु भएको छ। सर्वप्रथम त म आज यो फोकसको जुन कार्यक्रम भइरहेछ त्यो कार्यक्रममा यति खुसी छु कि हाम्रो यहाँ डेस्कमा उपस्थित तिनैजना उम्मेदवारहरू नेपाली काङ्ग्रेसका, पूर्व नेपाली काङ्ग्रेस भन्नुपर्छ अहिले मैले, पूर्व नेपाली काङ्ग्रेसकै उम्मेदवारहरू हुनुहुन्छ र प्रकाश मान उदासी अनि नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर हुनुहुन्छ भने दुईजना नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो र अहिले विभिन्न पार्टीले स्वतन्त्र उम्मेदवार दिइराख्नु भएको छ। यस सन्दर्भमा मेरो प्रश्न फौजीजीलाई छ। फौजीजीलाई के भनेदेखि धेरै विकासको कुराहरू गर्नुभयो, कुपिलढुङ्गाको कुरा गर्नुभयो। तपाईँ त्यतिखेर कुपिलढुङ्गामा काम गरिराख्दाखेरि र टोल विकास समितिमा हुँदाखेरि र तपाईँलाई समन्वय समितिको अध्यक्ष बनाइराख्दाखेरि कुन साथीहरूले समर्थन गर्नुभयो र ती साथीहरूको समर्थनलाई तपाईँले लत्याएर फेरि काङ्ग्रेस पार्टीकै अध्यक्षको उम्मेदवार गर्नुभयो, दिनलाई आकांक्षी हुनुभयो र त्यसपछि तपाईँ बाघी काङ्ग्रेस पार्टीबाट फेरि बाघी उठ्नुभयो। अहिले आएर माओवादीबाट हुँदै एमालेमा आउनु भएको छ। अहिले एमाले अथवा काङ्ग्रेसले नै कसरी विश्वास गर्ने त्यो बताइदिनुहुन्छ कि?
धन्यवाद मेरो आदरणीय दाजुलाई। उहाँले अत्यन्त गम्भीर प्रश्न गर्नुभयो, इतिहास कोट्याउनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद। यहाँले के एउटा कुरा भने म माओवादीमा कहिले पनि थिएन, यो कुरा यहाँको प्रश्नलाई पहिलो पोइन्ट चाहिँ म यहाँलाई भन्छु। अर्को कुरा, म नेपाली काङ्ग्रेसमा रहँदाखेरि र वडा समन्वय समितिको अध्यक्ष बन्दाखेरि वडा समन्वय समिति भनेको टोल विकास संस्था हो, कुनै पार्टीको अमुक संस्था होइन। ती टोल विकास संस्थामा टोल विकास संस्थाका अध्यक्षहरूले र पदाधिकारीहरूले मतदान गरेर आएको म, यो कुरा ख्याल राखिदिनु होला। पहिला संस्था कुन संरचनाको हो त्यसलाई पनि बुझिदिन म विनम्र गर्छु। हो, मेरा चाहिँ नेपाली काङ्ग्रेसमा अत्यन्त प्रिय मेरा साथीहरू छन्, मलाई सहयोग गर्ने साथीहरू छन्। त्यही भएर आज ती नेपाली काङ्ग्रेसमा समर्थन गरेका साथीहरूले आज मलाई भोट दिँदै हुनुहुन्छ र मलाई जिताउँदै हुनुहुन्छ। स्वयं यहाँले पनि मलाई जिताउनु हुनेछ, मलाई थाहा छ। यहाँले क्रस क्वेसन तपाईँ हजुरले गर्नुभएको छ, तर मनले मलाई नै भोट दिनुहुन्छ। त्यो कुरा मलाई चाहिँ मेरो आत्माले भन्छ। यहाँका सबै साथीहरूले मलाई चाहिँ भोट दिएर जिताउनु हुनेछ भन्ने कुरा म यहाँलाई भनिदिन्छु। म कहिले पनि एउटा कुरा के हो त भन्दाखेरि म वडा अध्यक्षमा आकांक्षी बन्यो र मैले पद नपाएर नेपाली काङ्ग्रेस छोड्यो भन्ने र बागी उम्मेदवार बन्यो भन्ने कुराको म प्रश्न यहाँहरूलाई कसरी दिन चाहन्छु भने, मैले बागी उम्मेदवार त त्यस्तो हुन्छ जसले राजीनामा नदिकन, त्यो पार्टीबाट राजीनामा नदिकन उठ्ने व्यक्ति बागी हुन्छ। मैले बकाइदा पार्टी केन्द्रीय कार्यालयमा समेत चाहिँ मैले चाहिँ राजीनामा दिएर यहाँहरूलाई बुझाएको कुरा स्मरण गर्न चाहन्छु। राजीनामा दिएर उठेको व्यक्तिलाई कहिले पनि बागी बन्दैन, ऊ स्वतन्त्र। म यहाँहरूलाई यो स्मरण गर्न चाहन्छु। त्यसकारण यो भ्रममा नपरौँ। यो बागी उठेर यसले नेपाली काङ्ग्रेसलाई भट्काउनको लागि, यो नेपाली काङ्ग्रेसलाई यस्तो गर्नको लागि यो उठ्यो भनेर त्यो चाहिँ मनमा नलिदिन होला पनि म विनम्र अनुरोध गर्दछु। स्वतन्त्र भनेको स्वतन्त्रै हो। मैले नेपाली काङ्ग्रेसलाई यति लामो चिठी लेखेर मेरो हृदयका मेरा पृष्ठभूमिहरूका समेत चाहिँ मैले व्याख्या गरेर मैले यहाँहरूबाट चाहिँ बिदा लिएको। मलाई पनि मन छ नि, म 26 सालदेखि चाहिँ जेल मेल खाएर आएको व्यक्ति हुँ। त्यही नेपाली काङ्ग्रेसमा कैयौँ विद्यार्थीहरू उत्पादन गरेको व्यक्ति हुँ। कैयौँ ठाउँमा काठमाडौँमै कैयौँ ठाउँमा म प्रशिक्षक भएरै चलाएको व्यक्ति हुँ। र मैले त्यसै पनि लिएको होइन, मैले जागिर ठुलो कि एउटा व्यक्तिको जागिर ठुलो कि पार्टी ठुलो, एउटा व्यक्तिको जागिर ठुलो कि पद ठुलो, एउटा पद सबै त्याग गरेर, जागिर समेत त्याग गरेर यो वडा नम्बर 3 मा समर्पित भएर म काम गर्छु भनेर मैले त्याग गरेको हो। मैले पार्टी नेपाली काङ्ग्रेसको पार्टी मात्र त्याग गरेको छैन। मैले आफ्नो जागिर 33-34 वर्षसम्म जागिर खाएको जागिर, नेपाल सरकारको जागिर समेत मैले छोडेर चाहिँ आएको व्यक्ति हो। त्यस कारण यसलाई पनि अलिकति विवेक पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी त चेतनशील व्यक्तिहरू, हामी त चेतनशील नागरिकहरू। आज यहाँ जति आउनुभएको छ, मभन्दा धेरै हैसियत भएका, धेरै पढे लेखेका, धेरै ज्ञानी गुणीहरू आज यहाँ आउनुभएको छ। एकचोटि सोचिदिनु होला, मूल्याङ्कन गरिदिनु होला, के यो मान्छे अब वडा अध्यक्षमा योग्य छ कि छैन? यो तपाईँहरूको हातमा छ। तपाईँको सबै वडा अध्यक्षहरूको यहाँ आउनुभएका सबैको चाहिँ तुलनामा तपाईँहरूले तराजुमा चाहिँ जोखिदिनु होला। त्यो तराजुमा यदि म भारी छ भने मलाई दिनु होला। तपाईँहरूको विवेकमा दिनु होला।
हस्, अलिकति छोटो छोटोमा राखिदिनु होला।
विनम्र अनुरोध गर्दै म यहाँ मेरो जुन प्रश्न गर्नुभयो दाजुलाई आदर आदर नमस्कार गर्दै म यो प्रश्नको ढिटो मारेँ।
हस्, अब मेरो वक्ताहरूलाई अलिकति विनम्र अनुरोध, हामीले थोरै टाइमलाई ख्याल गऱ्यौँ भने चाहिँ हामी समयको पाबन्दीमा पनि छौँ। अब मलाई नाम पुकार्नु भएको आयोजकले अनुसार चाहिँ रविन्द्र बहादुर प्रजु, जो सूर्यलेक क्लबका सदस्य हुनुहुन्छ, उहाँले अब केही प्रश्न राख्न चाहनुहुन्छ हाम्रो वक्ताहरूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त यो साक्षात्कारमा उम्मेदवार तिनजनालाई मेरो हार्दिक शुभकामना र उपस्थित मैले आदर गर्नुपर्ने र सबै नेपाली जय नेपाल अभिवादन। सर्वप्रथम एउटाले मात्र सोच्दाखेरि अलिक अप्ठ्यारो होला भनेर तिनैजनालाई मेरो साझा प्रश्न छ। यो 20 वर्षपछि जनप्रतिनिधिविहीन अवस्थामा आएका जनप्रतिनिधिहरूले यो विपरीत परिस्थिति थियो। यो 3 नम्बर वडा पनि विपरीत परिस्थितिमै थियो, यहाँहरूलाई थाहा छ। 5वटा काम यस्तो जो तपाईँहरूले भावी दिन गर्नुहुन्छ, तपाईँहरूको एजेन्डा पनि होला र नोटमा पनि राख्नुभएको छ। म 5 वर्षमा म 5वटा काम यस्तो गर्छु भनेर देखाउनुहोस् र योभन्दा पहिलाकाले 5वटा यस्ता नराम्रा कामहरू गरेको छ, त्यसलाई म सुधार्छु भनेर त्यो पनि देखाउनु होला। किनभने यो हाम्रो साझा एजेन्डा हो। तिनजनालाई मैले शुभकामना दिइसकेको छु, जो आए पनि होइन, भोलि यो विषयवस्तु भने मेन हो। यहाँले राख्ने साझा 5वटा विकासको र जुन गर्न नसकेको हुने नभएको नेगेटिभ होइन कुरालाई पनि यहाँहरूले पालैपालो म चाहिँ हाम्रो जुन एङ्कर हाम्रो साथी छ उहाँहरूलाई यो तिनवटालाई नै यो साझा प्रश्न भएको हुनाले चाहिँ त्यही अनुसारको समयको व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको दिन सबैलाई शुभ होस्। धन्यवाद।
हस्, thank you, धेरै धन्यवाद छ। उहाँले आफ्नो कार्यकाल जाँदै गर्दाखेरि तपाईँहरूलाई केही प्रश्न सोध्नु भएको छ। तपाईँहरूलाई बढीमा 2 मिनटको समय म दिन्छु। उहाँको प्रश्नको एक एक गरेर एन्सर दिनुहोला। म हाम्रो बोला प्रथा अनुसारै 1 2 3 गर्नेछु। सुरु गर्नुहोस्, हाम्रो महेश सरबाट सुरु गरौँ।
हजुर, प्रश्नको लागि धन्यवाद रविन्द्र। मैले सर्वप्रथम यहाँ मेरो एजेन्डा भनेको 21 वटा सडकमा थप घर गर्न सकिन्छ। मेरो प्रमुख भनेको वडाको 200 मिटर फरकमा सिसी क्यामेरा जडान। सिसी क्यामेरा जडान भएपछि यहाँ चोरी निकासी यताउता सुरक्षामा धेरै सेवा पुग्छ भन्ने मुख्य त्यो हो। र दोस्रो, अब यहाँ नदीको यो वडा नम्बर 3 भनेको जमिन भाँसिरहेको छ। त्यो भाँसिरहेको जमिनमा तत्काल अब के कस्तो कोष खडा गरेर हुन्छ योमा ल्याउन सकिन्छ। त्यो भाँसिने जमिनमा विपद व्यवस्थापन कोष खडा गरेर जाने दोस्रो। र यहाँ अब वडा नम्बर 3 भनेको सांस्कृतिकमा धेरै कला संस्कृतिको धनी भनेर चिनिने वडा पनि हो। र तेस्रोमा यहाँ कला संस्कृतिमा धेरै कला संस्कृतिलाई धेरैभन्दा धेरै अगाडि बढाउने मेरो मुख्य एजेन्डा हो तेस्रो। र।
अब थुप्रो 21वटामा अब छानिदिउँ भन्नुपर्दा अब 5वटा मेन गर्नुपर्ने भनेको अब सार्वजनिक स्थलमा निःशुल्क वाइफाई सेवा, जहाँ कि आजभोलि कसैसँग पैसा नहोला के नहोला, त्यस्तो बेलामा अब सबै अब मान्छेहरू आजभोलि एक घर एक व्यक्ति बाहिर हुनुहुन्छ, इम्पोर्टेन्ट कुरा हुन्छ, त्यस्तो बेलामा मोबाइलमा पैसा नहोला त्यो फ्री वाइफाई भने तिनीहरूले त्यो सुविधा दिन सक्छ। र अर्को अब यहाँ कति मान्छेहरू रोगी छन्, बुढाबुढी छन्, उनीहरूलाई अब एउटा सानो चेकअप गर्न जाँदाखेरि 1000-800 रुपियाँ लिन्छ। त्यस्तो चेकअप महिनामा एकचोटि सके हप्ताको एकचोटि शिविर राख्न सक्यो र ठुलोभन्दा ठुलो डक्टर बोलाएर गराउन सक्यो भने त्यो सबसे बेस्ट हुन्छ जस्तो लाग्छ। सकेसम्म तपाईँको यो प्रेसर सुगरको दबाई पनि सक्दो सर्वसुलभ वा फ्रीमा गर्न सक्ने व्यवस्था गरेको छ। यो मेरो 5वटा भयो। अब नभएको काम भनेको अब के
उहाँले हामीलाई सोध्नु भएको छ कि उहाँको कार्यकालमा चाहिँ नभएको पाँचवटा कुरा तपाईँले चाहिँ त्यसलाई के सुधार गर्न चाहनुहुन्छ?
नभएको काम
उहाँको प्रश्न।
सुधार गर्नुपर्ने धेरै छ। अब यो पोखराको सबभन्दा सानो वडा सायद 33 वडामा यो 3 नम्बर वडा होला जहाँसम्म मलाई आउँछ। यहाँ अब विकास गर्नलाई धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन। यहाँको केही अब श्रमिकहरू यताउता हातेमालो गरेर हिँड्यो भने, आफ्नो लागि पऱ्यो भने यो वडा नम्बर 3लाई पोखराकै बेस्ट बनाउन सक्छ सर।
अब उहाँले भनिसक्नु भएको छ। जस्तो म अर्को वक्ता सक्नु भएको कुरा हस्, धेरै धन्यवाद छ तपाईँले। उहाँले सोध्नु भएको प्रश्न अलिकति छोटोमा जवाब दिनुभयो भने म आभारी हुने थिएँ।
धन्यवाद। म सर्वप्रथम त मेरा पूर्व वडा अध्यक्षज्यू रविन्द्र बहादुर प्रधानज्यूप्रति मेरो आदर सम्मान नमन गर्न चाहन्छु। यहाँले गर्नुभएका विगतका विकासका कामहरू जुन रातो किताबमा निस्किएको छ, ती अधुरा कामहरू पुरा गर्ने कुरा म यहाँहरूलाई प्रण गर्न चाहन्छु। कतिपय तपाईँका सपनाहरू थिए यो वडालाई बनाउने, जुन त्यस रातो किताबमा कोरिएको छ, ती कोरिएका तपाईँका सपनाहरू पुरा गर्नेछु भन्ने म यहाँ फेरि पनि प्रण गर्न चाहन्छु। साथै मैले अघि पनि भने, हाम्रो वडा नेपालकै नमुना वडा बनाउँछु भनेर मैले दुईटा कुरा चाहिँ यहाँ चाहिँ त्यसलाई प्रस्तुत गरेको छु। एउटा हेल्प डेस्क, सुशासनको लागि हेल्प डेस्क राख्नेछु भनेको छु। त्यो हेल्प डेस्कमा वडा कार्यालयको संरचना, जुन अहिले भइरहेको वडा कार्यालयको प्रशासनिक संरचनालाई पूर्ण रूपमा रूपान्तरित गर्नेछु। त्यो भनेको के हो त भन्दा हेल्प डेस्कमा कर्मचारी बस्दैनन्। हेल्प डेस्कमा हाम्रा वडा नम्बर 3 का विद्यार्थीहरू, उच्च तहमा पढ्ने विद्यालयका विद्यार्थीहरूलाई हामी त्यस हेल्प डेस्कमा राख्नेछौँ। उहाँहरूले जे जे जनताले ल्याएका के के कुनै नागरिकता हो अथवा कुनै न कुनै आवश्यकता परेका सिफारिसहरू लिनको लागि जो आउनुहुन्छ, त्यसमा प्रक्रियागत के के प्रक्रियाहरू आवश्यक पर्नेछ, के के कागजहरू आवश्यक पर्नेछ, ती सबै त्यो हेल्प डेस्कले चाहिँ सबै तयार पारिदिन्छ। र
यहाँलाई मेरो आग्रह जस्तो बुँदागत रूपमा राखिदिन सक्नुभयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। बुँदागत रूपमा राख्नुभयो भने।
होइन, म यसलाई अलिकति प्रश्न, किनभने यो भोलि मेरो लागि महत्त्व एउटा आधार हो, त्यही आधारलाई मैले यहाँ प्रस्तुत गर्न खोजेको। अलि समय दिएकोमा म धन्यवाद, म यहाँहरूप्रति क्षमा चाहन्छु। त्यो हेल्प डेस्कमा चाहिँ ती विद्यार्थीहरूले तयार पारिसकेपछि कर्मचारी क्रमसँग टेबल चाहिँ रहनेछ।
टेबल यता उता दायाँ बायाँ पूर्व पश्चिम रहने छैन, सरासर टेबल रहनेछ। कुन ठाउँमा त्यो कसले सही गर्ने हो, कसले पैसा लिने हो, कसले के गर्ने हो, त्यो सरासर हुनुपर्दछ। त्यही भएर छिटो छ प्रशासन भनेको त्यही हो। त्यसकारण त्यसबाट चाहिँ र ती विद्यार्थीहरूलाई हामी चारित्रिक प्रमाणपत्र दिनेछौँ केही समयको लागि। चाहिँ उहाँ 2 महिना, 1 महिना, 3 महिना हामी छलफल गरेर त्यसलाई चाहिँ इन्टर्नको रूपमा चाहिँ यहाँ गर्छौँ, ताकि हाम्रा विद्यार्थीहरू भोलि समाजसँग घुलमिल गर्न सकुन्, समाजलाई सङ्गठित गर्न सकौँ, समाजको समस्यालाई बुझ्न सकुन् र तिनीहरू पढेर भोलि नेपालको एउटा चाहिँ प्रतिनिधित्व गर्न सकुन्, अन्तर्राष्ट्रमा जाँदाखेरि पनि तिनीहरूको प्रतिनिधित्व गर्ने क्षमता राखोस् भन्ने म चाहन्छु। त्यही म यहाँ आज यहाँ यो एउटा राखेँ। अर्को कुरा, त्यो आजसम्म नेपालमा यो हेल्प डेस्क राख्ने प्रक्रिया आजसम्म कुनै पनि पालिकामा छैन, यो बुझ्नुभयो हुन्छ।
कृपया बुँदागत रूपमा राखिदिनु होला, समयको पाबन्दीको कारणले गर्दा।
म एउटा थोरै अर्को एउटा दुईटा कुरा, अर्को कुरा के हो त भन्दाखेरि म बुद्ध भगवान, जो हामी बुद्ध भगवान भन्छौँ, जसलाई हामी नेपाल के हो त भन्दा बुद्धको देश भन्छौँ, विदेशमा हामी प्रचार गर्छौँ, बुद्ध नेपालमा जन्मेको भन्छौँ, तर नेपालीहरूलाई नै थाहा छैन बुद्धलाई कसरी मान्ने भन्ने कुरा। हामी कहिले पनि विदेशीले चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भनेपछि हामी एकदम चाहिँ उठिन्छौँ, फेसबुकमा लेख्छौँ, उसमा लेख्छौँ, नारा लाउँछौँ, जुलुस गर्छौँ, तर हामीले त्यो बुद्धको चाहिँ प्रेरणा हामी लिँदैनौँ।
हस्, कृपया समयको पाबन्दीमा हामीले रोक्नुपर्छ है, माफ गर्नु होला।
त्यसकारण हरेक स्कुलमा
हस् हस्
यो कार्यालयहरूमा सबैमा कागजको थालीमा पञ्चशील प्रार्थना, राष्ट्रिय गान सँगसँगै पञ्चशीलको प्रार्थना गर्ने पनि मैले यहाँ चाहिँ राखेको छु। यो आजसम्म नेपालमा भएको छैन, यो वडाबाट सुरु गर्छु, शुभारम्भ गर्छु भन्ने कुरा चाहिँ म यहाँहरूलाई गर्छु। यो कुनै आम, यो कुनै सानसानो कुरा होइन। यो हेर्दाखेरि यहाँहरूले गम्भीर चाहिँ यो के पनि होइन भन्ने जस्तो, तर यसले संसारभरि बिताउँछ, संसारभरि हाम्रो वडालाई चिनाउँछ भन्ने कुरा म यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। हस्त।
हस्, धेरै धन्यवाद छ। तपाईँले मेरो पनि उहाँको प्रश्न तपाईँले दिनु होला। मैले समयलाई अन्दाज गर्न चाहन्छु है, म टपिक छोडेर लिन सक्छु कि बुँदागत रूपमा राख्नु होला है प्लिज।
मैले पटक पटक भन्नु पर्ने गर्दा म एकदम खुसी पनि छु र आज रमाइलो लागेको छ कि एकदम तिमीहरूको माझ यस्तो रमाइलो लागेको छ कि सायद यो रमाइलो चाहिँ मैले चाहिँ तिमीहरूलाई पहिलोपटक पाइरहेको छु कि जस्तो लागिरहेको छ क्या। मेरो उत्तर उहाँले दिइसक्नुभएछ। मेरो प्रिय मित्र र निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले जुन प्रश्न राख्नुभएको थियो म चाहिँ बुँदागत रूपमा जान्छु। जहाँसम्म लाग्छ मैले अघि नै भनिसकेँ, भाँडाकुँडा भएको ठाउँमा खाइसकेपछि त्यहाँ पखाल्नै पर्छ, नपालिकन त हुँदैन नि, पखाल्दाखेरि चाङ्ना पनि राख्नु पर्छ होला। त्यस्तै गरेर हामी पनि केही गऱ्यौँ होला कि सफा गर्ने कुरामा हामी गऱ्यौँ होला, सफा गर्ने कुरामा गऱ्यौँ होला, तर हाम्रोमा कहिले वैमनस्यता रहेको छैन। मेरो प्रिय मित्र हुनुहुन्छ, मेरो भाइ व्यक्तिगत रूपमा उहाँको र मेरो कदममा हुन्छ, त्यसलाई नजाउँ है साथी। र म बुँदागत रूपमा जान्छु। उहाँले जुन कार्य गर्नुभएको छ सबै ठिक छन्, असल छन्, अपुरो छन्, त्यसले म पुरा गर्ने म बदल बदलेर दिन्छु है। अर्को कुरो म बुँदागत रूपमा जान्छु। यहाँ जहाँसम्म लाग्छ सूर्योदय क्लब जस्तोले गर्दै गर्दाखेरि यहाँ सबै बुजुर्गहरू हुनुहुन्छ, चिन्नेहरू हुनुहुन्छ। म यो कुरा शिक्षा भनेको के के गरिन्छ म त्यो भन्न चाहन्न, धार्मिक संहिता भनेको के के हो त्यो म भन्न चाहन्छु। म तपाईँहरूमा पञ्चशील भनेको उहाँले भन्नुभयो, म आज जन्मेदेखि नै यो पञ्चशीलको पालना गर्दै आइरहेको छु र तपाईँहरूको सामु म छु के म यो चाहिँ म तपाईँलाई गर्वसँग भन्न सक्छु। बुद्ध विहारमा गएर सबभन्दा बढी यहाँ म चाहिँ गर्वसँग भन्न सक्छु, यहाँ उपस्थित भएकाहरू मध्येमा म पनि पर्छु होला। धर्मशिला बुद्ध विहार जुन अहिले मैले धर्मशिला गुरुमाको मान्य नाम लिइसकेँ, त्यस कारण पञ्चशील पालना गर्ने मध्येमा म पनि एकजना पर्छु। मैले देखेर मात्र देखाउने कुरामा होइन कि म सुशासन र अनुशासनमा विचार गर्छु। मैले बोल्ने गर्दाखेरि समय भयो भने भन्नु भने म ठ्याक्क रोक्छु, म उहाँ जस्तो म जबरजस्ती पनि गर्दिनँ। म सुशासनमा जान्छु, अनुशासनमा जान्छु। ल धार्मिक सहिष्णुता म चाहिँ त्यसलाई सम्पूर्ण उसलाई दिनेछु। मैत्रीपूर्ण शिक्षामा मैले मेरो सब ध्यान हुनेछ। त्यसै गरी वातावरण मैले अघि भनिसकेँ, वातावरणमा के के पर्छ तपाईँहरू आफै विचार गर्नुहोस्, त्यसमा पनि मेरो ध्यान हुनेछ निवर्तमान अध्यक्षज्यू। त्यसै गरी र खेलकुद स्वास्थ्यमा पनि मेरो मैत्रीपूर्ण ध्यान मेरो त्यहाँ रहनेछ। र विकासको निर्माण, विकास भनेको के हो त नि, के भौतिक संरचना मात्र विकास हो र हाम्रो नैतिक र शिक्षा शैक्षिक संरचना राम्रो भयो भने त्यो जतिको विकास केही पनि हुन सक्दैन। यी कुराहरूमा मैले ध्यान दिनेछु।
मैले जहाँसम्म लाग्छ 5 वटाको उसमा र अहिले भन्दै गर्दाखेरि म जागिरे पनि होइन, म एउटा व्यवसायी मात्र हुँ। मेरो न्यू सिमेन्ट ब्लक उद्योग छ, आज 42 सालदेखि आज निरन्तरता छ। त्यसपछि मेरो एउटा हेलमेट दोकान पनि छ, दुईटा हेलमेट दोकान छ मेरो, एउटा बाइकर चोइस र एउटा हेडगार्ड भन्ने। म त्यो व्यवसाय छोडेर तपाईँहरू माथि आउँदैन। म व्यवसाय छोडेर आउनु भयो पऱ्यो भने म राजनीति त्यागिदिन्छु। किन भन्दाखेरि मलाई खाना लाउनलाई मलाई चाहिन्छ के, मेरो परिवार पनि पाल्नुपर्छ। म जागिर छोड्न आउँदिनँ, म व्यवसाय छोड्दिनँ। त्यस कारण तपाईँ ढुक्क हुनुहोस्। म मेरो कमाइले म सकिन्छ भने मेरो कमाइले म समाजमा पनि म त्यसको सहयोग गर्नेछु र मेरो तलब भत्तादेखि लिएर मेरो त्यो मैले पाएको सुख सुविधाबाट पनि के कति हुन सक्छ समाजमा मैले चाहिँ योगदान दिनेछु। म अध्यक्षजीलाई मैले विनम्र अनुरोध गरेँ।
धेरै धन्यवाद छ। म सहभागीको प्रश्न लिन चाहन्छु। गीता अधिकारी कुँवर के हुनुहुन्छ, केही प्रश्न राख्न खोज्दै हुनुहुन्छ। मेरो सहभागीहरूलाई पनि अनुरोध छ कि छोटोमा प्रश्न राखिदिनु भयो भने राम्रो हुनेछ है। धेरै भूमिका नबाँध्नु होला प्लिज।
सम्पूर्णलाई मेरो प्रभातकालीन नमस्कार। आफ्नो यो हाम्रो 3 नम्बर वडाका दाजुभाइ दिदीबहिनीहरूले अन्यथा नमानिदिनु होला, मेरो क्वेसन साधारण भए तापनि हजुरहरू सबैलाई एउटा सुझाव र प्रतिपक्षमा हुँदाखेरि के गर्नुपर्ने रहेछ भन्ने एउटा जानी नजानी दुई शब्द राख्न गइरहेको छु। यसलाई अन्यथा नमानिदिनु होला, तपाईँकै छोरी चेली हुँ। अब मैले मनमा लागेको कुरा राख्दाखेरि कसैलाई पनि असर नपरोस्। मेरो यो प्रश्न छ हाम्रो विष्णुजीलाई। बितेको 4 वर्षको अवधिमा वडामा प्रतिपक्ष दलको नाताले के के कुरामा सहकार्य गर्नुभयो र के के कुरामा दबाब सिर्जना गरी विकास निर्माणका कार्यमा सहयोग गर्नुभयो र अब केही गर्छु भन्ने आधार के छ? तपाईँको योभन्दा अगाडिको स्थानीय चुनावमा काङ्ग्रेसबाट टिकट नपाएर स्वतन्त्र उठेको व्यक्ति आज नेकपा एमालेबाट उम्मेद्वार हुने बेलासम्म वडामा कुन कुन विषयमा भूमिका निर्वाह गर्नुभयो र अब यो के गर्छु भन्ने आधार छ भनिदिनु होला।
हस्, धेरै धन्यवाद छ गीता अधिकारी कुँवर।
तपाईँ नेकपा एमालेको वडा कमिटीमा मुख्य पदमा किन महिलाका संख्या राख्न सक्नु भएन? नेकपा एमाले महिला विरोधी हो, यदि होइन भने किन राखिएन, यो पनि जवाब दिनुहोला। र प्रतिपक्षको भूमिका ठूलो हुन्छ, यहाँबाट जो जितेर जानुहुन्छ आफ्नै दाजुभाइ दिदी बहिनी हो, तर उसलाई एकलौटी गरेर विरोध गरेर होइन कि खबरदारी गरेर विकासमा लैदिनु हुन मेरो विनम्र र हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू यही विश्राम गर्न चाहन्छु। जय देश, जय जनता।
हस्, thank you very much. म एकैछिनमा तपाईँको प्रश्नको जवाब म दिन्छु। अब अझै चारजना साथीहरूको प्रश्न लिनेछु हाम्रो सहभागीहरूको, त्यसपछि वक्ताहरूको जवाबहरू हुन्छ। त्यसै गरी अर्को सहभागी हुनुहुन्छ प्रश्न सोध्नको लागि संस्कार बरालजी।
सम्पूर्ण सहभागीलाई म नमस्कार गर्न चाहन्छु। मेरो प्रश्न छ हाम्रो प्रकाश दास र चाहिँ विष्णु शङ्कर खनालजी। मलाई के लाग्छ भने विगतको 5 वर्षसम्म अघि हाम्रो गीता कुँवरले प्रतिपक्षको कुरा उठाउनुभयो। मलाई के लाग्छ भने 5 वर्षसम्म यो वडामा धेरै गतिविधिहरू भएको छ, धेरै कामहरू अगाडि बढेको छ भनेर यहाँले प्रशंसा गरिरहँदा वर्षको एकपटक छ दुई पटक र एकपटक यस्तै गरी सार्वजनिक सुनवाई गर्छु भनेर प्रतिबद्धता गरेको आज कहाँ पुग्यो? यो प्रतिबद्धता पुरा गर्न सकिँदैन। तपाईँहरूले भोलिका दिनमा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यस्तै क्वेसन मैले चाहिँ श्रीनारायण कुँवरलाई पनि गरेको थिएँ र नेतृत्वले दिएन भनेर अघिल्लो चाहिँ नेतृत्व पङ्क्तिमा जो हुनुहुन्थ्यो उहाँले दिएन भनेर तपाईँहरू पनि पछि हट्नुभयो। आगामीमा तपाईँहरूको प्रतिबद्धताले राखियोस्। यो वडाले गर्न चाहेन, उहाँभित्र चाहिँ उहाँहरूको के हरेक विषय हुन सक्छ। यो क्लबले वर्षको एकपटक यस्तै मासलाई अगाडि राखेर सार्वजनिक सुनवाई गरेर वडाभित्र भएको गतिविधिलाई सार्वजनिक रूपमा व्यक्त गर्छु भन्ने प्रतिबद्धता लिखित आजै गर्नुहुन्छ भन्ने गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। यहाँहरू चाहिँ धेरै स्वतन्त्रताको कुरा हो। नम्बर 1। नम्बर 2, तपाईँ टोल विकास संस्था कुनै पार्टीको संस्था होइन। टोल विकास संस्था एउटा चाहिँ विशुद्ध संस्था हो। टोल विकास संस्थाले दसवटै टोलको चाहिँ नेतृत्व गरेको थियो र हाम्रो समग्र विकास गरेको थियो र त्यो 5 वर्षसम्म त्यो टोल विकास संस्थालाई नवीकरण गर्ने सिफारिस दिइएन। किन दिइएन? सबै 33वटा वडामध्ये 32वटा वडामा छ, यो वडामा किन पाएन? यो पनि हामीले चाहिँ यसको चाहिँ उत्तर पाउनुपर्छ। र तपाईँहरूले अब चाहिँ गर्नुहुन्न, सायद हजुरले नेतृत्व दोहोऱ्याउनु भयो यो विषयमा चाहिँ अब तपाईँहरूले यो दोहोऱ्याउनु हुनुहुन्न। विशुद्ध संस्थालाई यसरी चाहिँ बन्दी बनाएर रोक्न पाइन्छ जस्तो मलाई लाग्दैन। तेस्रो प्रश्न छ मसँग, यहाँहरूले चाहिँ के अरे यहाँको हाम्रो पर्यटकीय स्थल भनेको मैले धार्मिक स्थलमा दुईटा देखेको थिएँ। एउटा बुद्ध विहार हो, त्यसको चाहिँ सबैभन्दा अब अगाडि बढेर विकास हुन्छ। र दोस्रो भनेको नारायण ठाउँ हो। बिन्दवासीले आज 2 नम्बर वडा धेरै माथि भइसक्यो, पोखराकै बुझ भइसक्यो, नारायण ठाउँ छ। यस्तो ठाउँहरूमा तपाईँहरूको गुरु योजना के छ? यसलाई पर्यटकीय स्थल बनाएर चाहिँ भोलि हाम्रो चाहिँ संसारभरिका मान्छे आउने धार्मिक स्थलको विकास गर्ने तपाईँहरूको सोच के छ? यो सबैलाई चाहिँ यहाँले प्रश्न पारिदिनुपर्छ भन्ने मलाई लागेको छ र सार्वजनिक सुनाइको प्रतिबद्धता आजै गर्नुपर्छ भन्ने मलाई लागेको छ।
हस्, धेरै धन्यवाद छ। त्यसै गरी अर्को सहभागीको प्रश्न लिन चाहन्छु मैले चाहिँ जगदीश पराजुलीजी हुनुहुन्छ, यहाँको प्रश्न राख्नु होला छोटोमा है प्लिज।
धन्यवाद। यो एउटा यहाँहरूको प्रतिबद्धता लिन खोजेको छु। एउटा चाहिँ मेरो छोटो प्रश्न छ। हामीले देख्नुमा केन्द्रीय उहाँले घर घरमा सेवा दिने भनेर घोषणा गर्नुभएको हामीले सुनेका छौँ। त्यो हामीले यहाँबाट अपेक्षा गरेका छैनौँ। यहाँहरूले आज के प्रतिबद्धता गर्नु होला के हाम्रो वृद्ध असहाय जुन हाम्रो असहायहरूको जुन वृद्ध भत्ता यदि 5 वर्षमा वडामा नटिक्दा पनि तपाईँले घरमा दिन सक्नुहुन्छ? यो चाहिँ मैले यहाँहरूको एउटा प्रतिबद्धताबाट लिन चाहेँ। यो हाम्रो बुवा आमाहरूको जुन वडामा नटिकिकन चाहिँ 5 वर्षमा चाहिँ गर्न पाउने सुविधा घरमै गएर चाहिँ यहाँले दिन सक्नुहुन्छ कि सक्नुहुन्न, यो चाहिँ म प्रतिबद्धता लिन चाहेँ। र दोस्रो कुरा चाहिँ हामी वडा नम्बर 3 मा चाहिँ हामी छौँ, यहाँहरूलाई सूचना हुनुहुन्छ। हामी धेरै कुराहरू गऱ्यौँ, एकदमै धेरै धेरै कुराहरू गऱ्यौँ, जुन चाहिँ मलाई त एकदमै त्यो कन्फ्युज भइरहेको छ। अब यहाँहरूको विचारमा वडा नम्बर 3 को यहाँहरूको आँखाले देखेका दुईटा प्रमुख समस्याहरू के हुन् र ती समस्याका चाहिँ उपायहरू चाहिँ के होला यहाँहरूको विचारमा? त्यो ठ्याक्कै मलाई त्यो कथा भन्नु पर्दैन, मलाई बुझाएको त्यो दुईटा 1 2 3 भन्नुहोस् र यहाँहरूको त्यो समस्याहरूको समाधान गर्ने उपायहरू के के हो, 1 2 3 भन्नुहोस्। मलाई हस्, thank you.
हस्, धेरै धन्यवाद छ। त्यसो अब म अर्को सहभागीको प्रश्न लिन चाहन्छु। विकल्प अधिकारीजी हुनुहुन्छ, उहाँको प्रश्न छोटोमा राख्नु प्लिज।
सबैजनालाई नमस्ते। छोटोमा प्रश्न राख्न मन लाग्छ। मैले देखेको जस्तो हाम्रो बुद्धिबारी पक्षमा एउटा प्राकृतिक चिकित्सालय बन्दैछ जहाँनिर अहिले त्यहाँ हाम्रो 3 नम्बर वडा र 1 नम्बर वडाको सिमानामा बन्दैछ जहाँ पर्छ। त्यहाँनिर त्यो वर्षाला जुन छ साइटोमा, त्यसको उचित व्यवस्थापन गर्न जरुरी छ वा छैन? हजुरहरूले के देख्नु भएको छ? छैन भने ठिकै छ, होइन? छ भने चाहिँ अब कसरी त्यसलाई व्यवस्थापन गर्ने? एउटा त्यो हाम्रो सुन्दरनगरी पोखरामा पर्यटकीय स्थल पनि छ र प्राकृतिक चिकित्सालय पनि बन्दैछ, त्यसले चाहिँ टुरिज्मलाई टेवा दिने सम्भावना पनि भविष्यमा देखेको छ भनेदेखि त्यसलाई उचित व्यवस्थापन के गर्नु कसरी जस्तो हामीले देखेको हजुरहरूको आँखाले देखेको छ भने त भनिदिनु होला र त्यसको के छ योजना त्यो एउटा। अनि यो सिमानामा पर्ने बाटोहरूलाई कहिले पनि समस्या के पर्दो रहेछ भन्दाखेरि अर्को वडा र त्यो वडाको बिचमा परेको हुनाले हामीलाई पनि दिन भने अर्को वडालाई भर्नुहोस्, अर्को वडालाई पनि भर्नुहोस् भनेर चाहिँ त्यहाँ चाहिँ विकास निर्माणको काममा चाहिँ अलिक ढिलासुस्ती हुने त्यस्तो हुने रहेछ है। एउटा त्यो। अनि अर्को हामीले भन्ने त्यो सुन्ने गरेका छौँ यता कि यति बजेट आएको थियो, यति चाहिँ विकास निर्माणमा खर्च भयो, यति चाहिँ कता हरायो भनेर चाहिँ कुराहरू सुन्ने क्या हामीले। त्यो भएको हुनाले हामीले यसो गर्न सक्छौँ कि सक्दैनौँ, यति बजेट आएको थियो, यति चाहिँ यो चिजमा खर्च भयो भनेर पारदर्शिता क्लबलाई हुनसक्छ अथवा सर्टेन मान्छेलाई हुनसक्छ, अरूको लागि मात्रै होइन कि त्यो उपभोक्ता समिति अथवा त्यहाँ आउने पैसा वडामा आउने पैसा बजेट वडावासीहरूको हो भन्यो भने यति आएको थियो बिचमा खर्च भयो भने हामी सक्छौँ, सक्दैनौँ, कति हदसम्म सक्छौँ भन्ने समराइज गरेर मैले दुईवटा चिज राख्नु। एउटा वर्षाला सिमानाको बाटो, वर्षाला सिमानाको बाटो र पारदर्शिता, बजेटको पारदर्शिता।
हस्, धेरै धन्यवाद छ।
यसमा त्यहाँहरूको योजना के?
हस्, धेरै धन्यवाद। अलिकति प्रश्न गर्नुभयो, म दुईवटा प्रश्न फेरि लिन्छु है। सबैभन्दा पहिला हाम्रो शिक्षा अधिकारीजीले सोध्नुभएको थियो, सबैलाई सायद प्रतिपक्षमा हुँदा के गर्नुभयो र यहाँले सरकारी
धन्यवाद। पहिलो प्रश्न हाम्रो प्यारो बहिनी गीता कुँवरज्यूले जुन राख्नु भएको छ, म उहाँलाई अत्यन्त बहिनीको है दाजुको हैसियतले अत्यन्त माया गर्छु। मेरो आनी बानी सबै कुरा उहाँलाई थाहा छ। उहाँले राख्नु भएको प्रतिपक्षको भूमिका के छ भनेर सबभन्दा ठुलो कुरा त हाम्रो संविधानमा राजनीतिक चाहिँ जुन संरचना छ त्यसमा चाहिँ वडा तहमा प्रतिपक्ष भन्ने कुरा हुँदैन। जसरी संसदमा, प्रदेश सभामा, संघीयतामा प्रतिपक्षको भूमिका भन्ने कुरा हुन्छ, तथापि हामीले यस वडामा प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्यौं त भन्दाखेरि संघीय प्रदेशको र आफ्नो बलबुत्ताले भ्याएसम्मको बजेटलाई हामीले विभिन्न टोलमा चाहिँ विकास निर्माणका कार्यहरू हामीले गर्यौं। उदाहरणको निम्ति कोपिल ढुङ्गामै भूमिगत हल निर्माण गर्यौं। पूर्व खेलकुद मन्त्री जगत विश्वकर्माजीको बजेटबाट, सङ्घीय बजेटबाट। त्यसै गरी यहाँकै टोलमा, गुठीपाई टोलमा 6 इन्चीको पाइप बिछाउन सफल भयौँ। यी यसरी हामीले चाहिँ प्रतिपक्षको एउटा भूमिका निर्वाह गर्यौं भन्ने यहाँ जनाउँछु। कतिपय कुराहरू प्रतिपक्षले भनेका कुराहरू, सुझाव दिएका कुराहरू लिनुपर्छ भनेर जुन सत्तामा बसेकाहरूले अत्यन्त गम्भीरतापूर्वक लिइदिएको भए राम्रो हुने थियो। त्यो नलिँदाखेरि, त्यो नबुझ्दाखेरि अब झगडा गर्नु त कुरा भएन नि।
हस्, यहाँले महिलाको सशक्त कुरा गर्नुभएको छ।
त्यही भएको हुनाले त्यो एउटा कुरा म पाएँ। अर्को कुरा, महिला वडा नम्बर 3 मा मेरो नेकपा एमाले वडा नम्बर 3 वडा कमिटीमा महिला किन भएनन् भन्ने प्रश्न गर्नुभएको छ। त्यो प्रश्नलाई म के भन्न चाहन्छु भन्दाखेरि उठ्ने उठ उठ भनेर हामी उठाउँदैनौँ, उठ्छु भनेर उठ्नेहरूलाई राख्छौँ, काम गर्नेलाई राख्छौँ। जब आज उठाएर राख्ने, भोलिदेखि सुत्नेलाई उठाएर राखेर के काम? त्यही भएको कुरा यहाँ यस एमाले पार्टीमा जुझारु व्यक्तिहरूलाई हामी जहिले पनि ठाउँ दिन्छौँ भन्ने कुरा यहाँ जानकारी गराएँ।
हस्, धेरै धेरै
अर्को प्रश्न शशि, मेरो आदरणीय दाजु शशिधर पराजुलीज्यूको छ। उहाँले सार्वजनिक सुनवाईको कुरा गर्नुभएको छ। त्यो सार्वजनिक कुरा, सार्वजनिक सुनवाई प्रत्येक टोल टोलमा, यहाँ मेरो वडामा आऊ, यहाँ आऊ, यहाँ सबैले सुन भनेर म त्यो भन्दिनँ। प्रत्येक टोल टोलमा 3-3 महिनामा हामी त्यहाँ टोलमा गएर अन्तर्क्रिया गर्छौँ, उहाँहरूको दुःख सुख के के छन् त्यो गर्छौँ र हाम्रो वडामा यो यो भइरहेको छ भन्ने भन्छौँ। एउटा कुरा। अर्को कुरा, विकासका कामहरू, जुन पूर्वाधार विकासका कामहरूको खर्च विवरण, वडाको विवरण सबै चौमासिक प्रतिवेदन हामी सार्वजनिक गर्नेछौँ। त्यो चौमासिक प्रतिवेदनको प्रतिलिपि हामी सम्बन्धित निकाय र अख्तियार दुरुपयोग आयोगमा चाहिँ हामी त्यो प्रतिलिपिलाई हामी त्यहाँ चाहिँ प्रतिलिपि सहित हामी चाहिँ पठाउँछौँ भन्ने कुरा म यहाँलाई जानकारी गराएँ।
धन्यवाद तपाईँको प्रतिबद्धताको लागि।
अर्को
म एकछिनमा तपाईँको
उमेश पराजुलीजीको।
उहाँलाई सोध्नु भएको छ हाम्रो शशिधरजीले तपाईँलाई प्रश्न, सार्वजनिक सुनवाईको प्रतिबद्धताको विषयमा सोध्नु भएको छ। सकभर छोटोमा एन्सर दिनुभयो आभारी हुन्थ्यो।
शशिधर दाईलाई धेरै धेरै धन्यवाद। उहाँ मेरो चाहिँ दाई पनि हुनुहुन्छ र एमालेको भेटा पनि मेरो एकदम प्रिय साथी जस्तै हुनुहुन्छ उहाँ है। त्यसको लागि जुन सार्वजनिक सुनवाईको जुन प्रतिबद्धता गर्नुभयो त्यसमा मैले फेरि म उठेर म फेरि तपाईँहरूको सामु प्रस्तुत भएँ। मेरो जन्मथलो 3 नम्बर तेर्सापट्टि भइकन पनि मेरो कर्मथलो 9 नम्बर नयाँ बजार। यो भन्दै गर्दाखेरि मैले त्यहाँ चाहिँ लोकदर्शन कोइरालाको नमुना मैले लिन चाहेँ। सायद लोकदर्शन कोइराला नगरपालिकामा साथी साथीहरूले र नगरपालिका सम्बन्धी जानकारी राख्नेहरूले कसैलाई थाहा नभएको कुरा हो जस्तो मलाई लाग्दैन। मैले यो सार्वजनिक सुनवाईको विषयमा लोकदर्शन कोइरालाको सँग मैले यस्तो किसिमको सल्लाह गरिरहेको छु कि उहाँहरूले हरेक 3-3 महिनामा एउटा पुस्तकै निकाल्नुहुन्छ र त्यो चाहिँ घर घर गएर चाहिँ उहाँले सम्बन्धित ठाउँमा पुर्याउनु पनि हुन्छ र सार्वजनिक सुनवाई सबैलाई भेला गरेर पनि गराउनुहुन्छ। मैले उहाँसँग चाहिँ मैले सल्लाह दिइरहेको छु। आज मैले लोकदर्शन कोइरालाको नाम लिनु पनि आवश्यक थिएन। त्यस कारण तपाईँ ढुक्क हुनुहोस्। सार्वजनिक सुनवाई म नेपाली काङ्ग्रेसको तर्फबाट मात्र होइन कि सम्पूर्ण तपाईँहरूको जनसहभागिताको तर्फबाट म गराउने जो बाचा दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। दोस्रो, तपाईँलाई यही मैले जोड्न चाहेँ, हाम्रो स्थानीय सरकार सबै पनि घर घरमा सिंहदरबार भनेर जस्तो त्यो वृद्ध भत्ताको कुरा उठाउनु भएको छ, तपाईँले घर घरमै ल्याउन के छ तपाईँको योजना? म तिनैजना उम्मेदवारलाई सोध्न चाहन्छु।
धन्यवाद। मैले हाम्रो जगदीश भाइले आएको जस्तो लाग्छ वृद्ध भत्ताको। उहाँले भनिसक्नु, म पनि वृद्धहरूको लागि पीडित हो, हजुरलाई थाहा होला। सायद मैले पनि मेरो बुवालाई 101 वर्षसम्म सेवा गर्ने मैले शुभ अवसर पाएको थिएँ। हजुरलाई को कसलाई जानकारी छ त्यो भिन्नै कुरा हो। 101 वर्षसम्म मैले बुवाको सेवा गर्दै गर्दाखेरि मैले वृद्ध भत्ताको लागि मैले के कसरी ल्याउनु पर्यो, के कसरी गर्नु पर्यो, त्यो सुख दुःखमा त म एकदम प्रत्यक्ष रूपमा म सहभागी छु क्या। त्यो वृद्ध भत्ताको लागि मात्र होइन, अहिले साथीहरूले पनि कुरा उठाइसक्नु भएको छ, स्वास्थ्यको लागि घर घरमै गएर दिन सकिन्छ भन्ने साधारण कुराहरू, त्यसको लागि पनि एकदम प्रतिबद्धता जनाउँछु। र वृद्ध भत्ताको लागि जो अशक्त छन् घरमै गएर दिन सकिन्छ कि या उहाँको प्रतिनिधि ल्याएर, यो पनि सुन्नुहोस् है, विचार गर्नुहोस्। मैले अनुरोध गर्थेँ, मलाई चाहिँ प्रतिनिधिको रूपमा मेरो बुवाआमाले मैले दिनुहुन्थ्यो र मैले फेरि वडामा गएर मैले चाहिँ अनुरोध गर्थेँ, म प्रतिनिधिको रूपमा म जान्थेँ। यदि प्रतिनिधि पनि नभएको अवस्थामा यो ढुक्क हुनुहोस्, उहाँको घरमा गएर सरसम्मान त्यो वृद्ध भत्ता प्रदान गरिनेछ। म यो चाहिँ वृद्धहरूलाई मैले जुन आजको अवस्थासम्म मैले जुन सेवा गर्दै आइरहेको छु त्यो मैले बुझेको छु। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सरसम्मान, मैले अघि नै भनिसकेँ, मैत्रीपूर्ण सरसम्मान हुनेछ के यसमा, त्यसमा कुनै सहमति हुनेछ।
हस् हस् हस्, धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँको चाहिँ योजना के छ वृद्ध भत्ताको विषयमा? कसरी राख्नु भएको छ, तपाईँले जवाब दिनुहुनेछ।
मेरो वृद्ध भत्ताको योजना मेरो यो वडा लक्ष्य कार्यक्रममै 6 नम्बरमा छ, घरमै बसेर व्यवसाय मिलाउने भनेको त्यही हो। वृद्ध भत्ता घर घरमै पुर्याउने। मेरो 6 नम्बर योमा हेर्न सक्नुहुन्छ।
हस्, तपाईँले घोषणा पत्र नै समावेश गर्नुभएको रहेछ।
घोषणा पत्र
तपाईँको चाहिँ योजना के छ वृद्ध भत्ताको विषयमा थोरै राखिदिनुहोस् छोटोमा है।
धन्यवाद। वृद्ध भत्तामा अलिकति यो समय बजेट विनियोजन गर्नमा चाहिँ ढिला महसुस भएको पनि देखेको छु। कतिपय आमाबाबाहरू चाहिँ मलाई पछि पछि गएका हुन्छन्, त्यो एक दिन मात्र ढिला भयो भने त्यस कारण त्यसलाई म अत्यन्त नजिकबाट मैले चाहिँ त्यसलाई लिइरहेको छु। त्यस कारण म यो अनुरोध गर्छु कि घर घरमै गएर टोल टोलमा टोल विकास संस्था मार्फत हरेक घर घरमा चाहिँ वितरण गर्नेछु, उहाँहरूलाई दुःख नहोस् भन्ने र ब्याङ्कबाट जुन आएको छ ब्याङ्कबाटै चाहिँ मिलाउने छु भन्ने कुरा पनि म यहाँहरूलाई जनाउँछु।
हस्, धेरै धन्यवाद छ। यो प्रतिबद्धताहरू चुनाव जितिसकेपछि यहाँहरूले गर्नुहोस् होला, यहाँलाई मेरो अनुरोध छ। र विकासजीले प्रश्न उठाउनु भएको छ, पारदर्शिता, कल्चरा, त्यसपछि सिमानाको बाटोको इस्युमा उठाउनु भएको छ। यहाँहरू तिनैजनालाई करिब एक एक मिनटको समय दिन चाहन्छु। बढीमा है, बढीमा एक मिनट एक मिनट दिनुपर्छ भन्ने छैन, एक एक मिनटमा समय के अरे सहभागी कति पर्खिराख्नु भएको छ, तपाईँ एन्सर तिनैजना साथी वक्ताहरूलाई अनुरोध गर्न चाहन्छु।
यो पारदर्शिता भनेको मेरो एजेन्डा कार्ययोजनाको 11 र 12 नम्बरमा छ। वडाको सम्पूर्ण कार्यविधिहरू पारदर्शी राख्नेछु, भ्रष्टाचार सहनशीलता अपनाउनेछु। यो 11 नम्बरमा यो छ र 12 नम्बर हरेक सूचना सहजै प्राप्त हुने व्यवस्था गरेको छु। र त्यो माथि साई टोलको चाहिँ ढलमल त्यहाँ दयनीय छ, त्यसको लागि यहाँ आधुनिक तरिकाबाट ढलमलको व्यवस्था गर्ने भनेर त्यो पनि मेरो एजेन्डामै यहीँ छ।
हस्, धेरै धन्यवाद छ। तपाईँको के छ?
विकल अधिकारीज्यूलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। पाठशाला बनिसकेको पाठशालालाई त्यहाँको जुन चाहिँ गुठीबारीको पाठशाला, यो भलामको तल त्यो उसमा चाहिँ त्यहाँ बनाउने चाहिँ जग्गा खरिद भइसकेको अवस्था छ र त्यहाँ त्यो बजेट त आएको छ, तर त्यहाँ बनाउने संरचना बनाउने भन्ने कुरामा चाहिँ त्यहाँ अलमल परिरहेको छ। त्यो चाहिँ अवश्य पनि त्यहाँको पाठशाला गोलीबारीको जुन पाठशाला अहिले भइरहेको छ त्यो चाहिँ यो भलामको त्यसलाई के भन्छ मलाई अलिकति नाम आएन त्यो ठाउँलाई, त्यहाँ चाहिँ बन्दैछ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र त्यहाँका जुन दाजुभाइहरू हुन्छन्, जुन चाहिँ व्यवसाय गर्नुहुनेछन्, उहाँहरू पनि अत्यन्त पोजिटिभ हुनुहुन्छ। त्यो अहिले धेरै सुधार भएको छ। अझ 12-15 वर्ष अघि त यही नहरमा भाग्ने पनि गरिन्थ्यो होइन, त्यसलाई पनि हामी अत्यन्त सुधार गरेका छौँ। त्यो भएको हुनाले पाठशाला बन्छ, तर त्यहाँ होइन, अन्तै पाठशाला बनेर यहाँ चाहिँ खालि व्यवसाय मात्र गरिनेछ भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
हस् हस् हस्, धन्यवाद छ धेरै धेरै। त्यस्तै तपाईँबाट म जवाफ लिन चाहन्छु, छोटोमा एन्सर दिनु होला।
हस्, धन्यवाद विकल भाइलाई जुन पाठशालाको कुरा राख्नुभयो। गुढीबारी टोलको जुन त्यो प्राकृतिक चिकित्सालय छ, यो तपाईँले भन्नुभन्दा अगाडि म घुम्दाखेरि 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 9 नम्बर, 11 नम्बर नोट गर्नुहोस् है, हाम्रो वडासँग जोडिएको टोलहरू वडाहरू यिनीहरूसँग मेरो पूर्ण रूपमा चाहिँ समन्वय हुनेछ। उहाँहरूको जुन के हाम्रो टोलमा हाम्रो 3 नम्बर वडाको छिर्दै गर्दा यिनीहरूसँग समन्वय नगरी हामी भित्र बस्न पाउँदैनौँ। त्यसकारण त्यो ठाउँमा बिग्रे भएको भए हामीलाई यहाँ छिर्न गाह्रो हुन्छ। त्यसकारण त्योसँग समन्वय गर्छ, ढुक्क हुनुहोस् विकल भाइ। र वर्षाको कुरामा मैले आज होइन, यो दशौं वर्ष अगाडि खड्की समाजसँग मेरो राम्रो छ एउटा विशेष गरेर उहाँले पेसाको रूपमा लिएर आउनुभएको छ र हामीलाई जुन ताइक्वानमा जुन यो आइरहेको छ यो मैले कुरा गरिरहेको छु। त्यहाँ नालीको राम्रो व्यवस्थापन गर्न सक्यो भने त्यो एउटा हुनेछ र अघि साथै भनिसक्नुभयो त्यो पनि म 9 नम्बरमा हुँदाखेरि खड्कीहरूसँग बेला बेलामा यो विषय उसको कुरा राख्थेँ। अर्को कुनै ठाउँमा एउटा चाहिँ वर्षालाको एउटा आधुनिक किसिमको वर्षाको व्यवस्था हुनु पर्यो भन्ने मैले कुरा राखेँ। पारदर्शिताको लागि तपाईँ ढुक्क हुनुहोस्। म एउटा आध्यात्मिक व्यक्तित्व पनि हुँ है, तपाईँहरूको माझमा अहिले मैले भन्न चाहेको थिएँ। अब यो मेरो व्यवहारले तपाईँहरूलाई देखाउनेछ। त्यो समन्वयको रूपमा, पारदर्शिताको रूपमा र वर्षाको रूपमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। अब चाहिँ म आग्रह गर्न चाहन्छु, यो अन्तिम म सहभागीहरूबाट प्रश्न लिन चाहन्छु। सम्बन्धित वक्ताहरूले चाहिँ आफ्नो प्रश्न आफूले टिप्नु होला है। अलिकति समयको पाबन्दीले गर्दाखेरि यहाँलाई मैले रोक्ने गरेँ। प्रश्न तपाईँहरूले प्रश्न सोध्नुहुन्छ, प्रश्न रेडी भएर राख्नु होला है एन्सर दिनको लागि चाहिँ। र सहभागीबाट म प्रश्न लिन चाहन्छु। सुनन्दाम सिकेजी हुनुहुन्छ, उहाँको प्रश्न।
धन्यवाद। साक्षात्कारमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो प्रातःकालीन नमस्कार र हाम्रा प्रत्याशी उम्मेदवार अध्यक्षका 3 नम्बर वडा अध्यक्षहरूको तर्फबाट यहाँलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो प्रश्न छ, पहिलो प्रश्न विष्णु बाबुज्यूलाई, उहाँले अहिले भनिराख्दा मैले विकासको क्रममा मैले यो काम गरेँ भनिराख्दा मेरो अगाडि झुटो बोले जस्तो भयो। त्यो म प्रश्न गर्न उहाँलाई चाहेँ। म कोपिलढुङ्गाको निवासी हुँ र प्रत्येक काममा मैले कोपिलढुङ्गालाई मेरो तर्फबाट मेरो आफ्नो लगानीबाट विकास गरेको छु 20 वर्षको दौरानमा। तर उहाँले भन्नुभयो मैले गरेँ कोपिलढुङ्गा गए रुचेको यस्तो स्थितिमा थियो भन्नुभयो। त्यसरी टोलको भेद गर्ने एउटा प्रश्न र त्यसमा मैले मेरो जग्गा स्वयं मेरो जग्गा सिर्फ पर्खा भत्काको पैसा दिनुहोस् भनेर मैले 3000 रुपियाँ काम गरेको थिएँ। उहाँले एक पैसा लगानी गरिदिनु भएन, सबबाट कम पैसा हुन्थ्यो, मैले केही पैसा मात्रै पाएँ। त्यसको विकासमा उहाँले चासो दिनुभएको कुरा हो कि होइन त्यो अहिले प्रश्न पार्नु होला। र दोस्रो कुरा, कोपिलढुङ्गाको उहाँलाई अध्यक्ष बनाइएको हो, तर उहाँले गर्नुपर्ने कामहरू गर्नुभयो अन्य ठाउँमा, तर कोपिलढुङ्गालाई उहाँले जति गर्नुपर्ने अध्यक्षतामा त्यो गर्नुपर्ने एउटा प्रश्न। अर्को प्रश्न म जवाब पाउँछु कि र उहाँलाई महेशजीलाई म एउटा प्रश्न गर्छु।
यहाँको प्रश्न
महेशजीले खेलकुद सम्बन्धी काम गर्नुहुन्छ, उहाँले जिम के अरे चलाउनु भएको छ होइन, शिक्षक साथीहरू, र उहाँले अहिलेसम्म जिम चलाएर कतिजना विदेश दोषी टिम यो जिप चलाएर जिप चाहिँ तालिम दिएर उहाँले कतिजना राष्ट्रिय स्तरमा र हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पठाउनु भयो।
अलिकति शान्त हुनु प्लिज है।
त्यो मैले उहाँले जानकारी दिनुपर्ने एउटा कुरा होइन। र अर्को म हाम्रो प्रकाशजीलाई सोध्न चाहेँ, अहिले गौशाला कुरा आयो, गौशाला अहिले 10 कक्षा नगरपालिका करोड लगानी लगाएर बनाउनु भएको छ। यहाँ हाम्रा साई क्लबका भाइ हुनुहुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ पुनर् त्यो गरेर चलाउन सक्ने नसक्ने।
अर्को वर्षको
र अर्को कुरो यहाँ उत्पीडित जनजातिका बालबच्चाहरू छन्, अहिले उनीहरूको चाहिँ केही कागज नमिलेर उहाँले पाउनुपर्ने नेपाल सरकारले त्यो पाउनुपर्ने भत्ता, यो पुरस्कारको भत्ता पाउनुपर्ने त्यो पाउनु भएको छैन।
हस् हस्
हामीले त्यसलाई सम्बोधन गर्ने नगर्ने। र अर्को कुरो नागरिकहरूलाई उहाँले भत्ता घर पर्नुपर्छ, घरमा पर्दैन, नागरिक मगरको दिएर नागरिकको भत्ता दिन सक्ने नसक्ने यो कुरा।
हस् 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 धेरै धन्यवाद छ। त्यसै अर्को सहभागीको प्रश्न लिन चाहन्छु मैले चाहिँ कविता लम्सालजी हुनुहुन्छ, छोटोमा है, भूमिका नराखिकन प्रश्न सोध्नु होला, तपाईँ प्रश्न सोध्न चाहनुहुन्छ प्लिज।
नमस्ते सम्पूर्णलाई।
सहभागीलाई म अनुरोध गर्न चाहन्छु अलिकति शान्त हुनु भने
मेरो चाहिँ एउटा सानो प्रश्न के छ भन्दाखेरि जति पनि वडामा बजेट आउँछ नि त्यो फ्रिज नगरिकन वडाको विकास गर्न सक्नुहुन्छ?
है।
अनि स्पेसल प्रकाशलाई एउटा क्वेसन, त्यसले पार्टी नछुट्याइकन हामीहरू केही नछुटेर गऱ्यौँ भने तपाईँहरूले एक करोड जतिको तैँले व्यस्त पानी खा, यो खा भनेर अगाडिको हाम्रो कर्मचारीहरूले, हाम्रो उम्मेदवारहरूले, अगाडिको वडा प्रतिनिधिहरूले मलाई वचन व्यक्तिगत रूपमा मैले वचन दिएको छु, तर पार्टी नछुट्याइकन राम्रो व्यवहार गर्न सक्नुहुन्छ?
हस्, thank you, धेरै धन्यवाद छ। र अर्को सहभागीको प्रश्न लिन चाहन्छु, अस्मिता पौडेल हुनुहुन्छ, छोटोमा आफ्नो प्रश्न राखिदिनु भएमा आभारी हुन्छु।
सम्पूर्णमा नमस्कार। म चाहिँ यहाँ उपस्थित सबै प्रतिनिधिहरूलाई प्रश्न गर्न चाहन्छु। हाम्रो यो यस वडामा चाहिँ अस्मिता पौडेल, यहाँ चाहिँ हाम्रो धेरै क्लबहरू छन्, सूर्योदय क्लब, बाल क्लब, आमा समूह धेरै छन्। तर उनीहरूले चाहिँ एक प्रश्न गर्छन्, काम गर्छु, यो कार्यक्रम गर्छु भन्दाखेरि चाहिँ धिक्कार्नुहुन्छ भनौँ या एक कानले सुन्यो अर्को कानले उडायो, त्यस्तो भइरहेको छ धेरै पटक। अनि अब म चाहिँ पहिला बाल क्लबमा थिएँ, बाल क्लबको पूर्व अध्यक्ष छु। यहाँ चाहिँ हाम्रो चाहिँ बाल क्लबको लागि एउटा भवनको लागि म मेरो जमाना हो, म सायद 53 साल हुँदाखेरि हो, त्यति बेला चाहिँ भवनको लागि चाहिँ आवेदन दिएको थिएँ, तर कता गयो त्यो कागज थाहा छैन, हरायो भन्नुभयो। वडा कार्यालयमा एउटा बालबालिकाले दिएको एउटा प्रतिवेदनहरू, एउटा क्वेसन प्रश्नहरू सबै हराउँछ भने बाल क्लब किन राख्नु, बाल क्लब नै हटाइदियो भयो नि। हाम्रो यो तेर्सापट्टि साइडबाट अनि यो माथि विकासभन्दा यता ओल्लो साइडबाट कोही बालबालिकाहरू हुनुहुन्न, उहाँहरू धेरै पछाडि भएको छ। उहाँहरूलाई कसरी अगाडि ल्याउने र यस बाल क्लबलाई चाहिँ कसरी माथि राख्ने भन्ने चाहिँ मेरो प्रश्न छ है। हजुर सबैजना छ, कसरी हजुरहरूले चाहिँ हाम्रो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ, यो बाल क्लब छ है भन्ने चाहिँ कसरी अगाडि बढाउन सक्नुहुन्छ?
हस्, धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। अब अर्को प्रश्न लिन चाहन्छु, वक्ताहरू आफ्नो तपाईँको चाहिँ सम्बन्धित प्रश्न आफै सोध्नु होला। यो समयको पाबन्दीले गर्दाखेरि सुरेश कर्णवालजी हुनुहुन्छ, तपाईँको प्रश्न प्लिज छोटोमा राखिदिनु होला है, समयले गर्दाखेरि हामी।
धन्यवाद सूर्योदय युवा क्लबलाई धेरै धेरै धन्यवाद। कन्या क्याम्पसको लागि, यो कार्यक्रमको लागि स्थान छनौट गरिदिनु भएकोमा कसरी स्थानान्तर क्याम्पस प्रमुख अनि क्याम्पस सम्पूर्ण उम्मेदवारहरूलाई हार्दिक शुभकामना र यहाँको कार्यकाल सफल रहोस्। नेतृत्वको कार्यकाल पक्का पनि यहाँहरू मध्येबाट नै ठिक हुनेछ र यो वडा नम्बर 3 लाई एउटा समृद्ध वडाको रूपमा स्थापित बनाउन सक्नुहुन्छ भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। मैले आज यो कार्यक्रममा सहभागी भएँ भन्दा अलिकति अपेक्षा गरेको मैले अझै पनि पाएन भने मैले त्यो अलिकति तितो लाग्ला। मैले लागेको के भने वडा नम्बर 3 मा यो चुनौती छ,
यो समस्या छ र हामी यो काम गर्दैछौँ भनेर ठोस रूपमा अझै पनि लामो हो कि भन्ने मैले फिलिङ गरेको छु है। अनि दोस्रो कुरा यो सुशासनको कुराहरू गर्नुभएको छ होइन। अब वडा नम्बर 3 वास्तवमा भन्नु हो भने पोखरामा मात्र होइन, नेपालमा नै एउटा परिचित गराउने कसरी भन्ने सम्बन्धमा पनि एउटा योजना आउनुपर्छ जस्तो लाग्छ। र वडा नम्बर 3 भन्नुपर्दा यो शैक्षिक हब हो भन्ने लाग्छ। किन भन्दाखेरि हाम्रो यहाँ टोलको आफ्नै ज्ञान मार्ग छ। त्यो किन छ भन्दाखेरि ज्ञानको ज्योति फैलाउनको लागि यहाँ सङ्घ संस्थाहरू प्रशस्त मात्रामा छन्, शैक्षिक संस्थाहरू छन् र शैक्षिक संस्थाहरूको विकासको लागि हामीले ठोस योजना के ल्याउनु भएको छ भने त्यो मलाई सुन्न मन लागेको थियो। त्यो पनि प्रश्न पार्नुहुन्छ लागि म अनुरोध गर्न चाहन्छु।
लागि म अर्को प्रश्न दिन्छु, त्यसपछि हाम्रो वक्ताहरूको जवाब दिनेछु। सरिता पङ्गेनी हुनुहुन्छ। प्रश्न एउटा मात्रै सोध्नु होला प्लिज है, छोटो समयमा
धेरै धेरै धन्यवाद सर। सरले साँच्चै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ वडा अध्यक्षका उम्मेदवारहरूसँग साक्षात्कार। यसको लागि म सिलोमेटहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र हामीमा हाम्रो वडाबाट चारजना हुनुहुन्छ वडा अध्यक्षका प्रत्याशी।
समयको पाबन्दी गरेर छोटोमा राख्नु होला।
उहाँहरू चारैजनालाई धेरै धेरै बधाई र शुभकामना पनि दिन्छु र म मेरो जिज्ञासा प्रश्न राख्न चाहन्छु। हाम्रो विश्व सङ्कल्प पाउँछु दाजुले बिहान उठ्ने बित्तिकै मुस्कुराउँदै उठ्ने वातावरण सिर्जना गर्छु भनेर कति मिठो सपना देखाउनु भएको छ। त्यो सपनाको लागि धेरै धेरै धन्यवाद। र सपना देखाइरहँदा रातभरि महिला हिंसाबाट प्रताडित महिलाहरू, परनिर्भरतामा गुज्रिरहेका महिलाहरू, त्यसै गरी बेरोजगार समस्याबाट अल्झिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू कसरी मिठो मुस्कान सहित बिउजन्छन् होला, यसको आधारहरू बताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले तीनवटै वडा अध्यक्षका उम्मेदवारहरूको कुरा सुनिरहँदा हामीले महिलाका एजेन्डा महिलाले उठाउनुपर्छ, अपाङ्गता भएकाले अपाङ्गताका एजेन्डा उठाउनुपर्छ भन्ने त्यो मान्यता असाध्यै गलत हो। पोखरा महानगरपालिका वडा नम्बर 3 मा एउटा अपाङ्गता भएको व्यक्ति सेवाग्राही भएर जाँदा उसले कसरी सहज रूपमा सेवा पाउन सक्छ? तपाईँहरूले यसमा ख्याल गर्नुभएको छ के त्यो वडा अपाङ्गता भएका व्यक्तिको होइन? यो प्रश्नमा तिनैजना वडा अध्यक्षका उम्मेदवारहरू र यहाँ सहभागी नहुनुभएका राप्रपाका वडा अध्यक्षलाई पनि म यहीबाट प्रश्न गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
एउटा सुत्केरी महिलाले वडामा बच्चा लिएर सेवा लिन जाँदा उसको बच्चाको स्तनपान गर्ने अधिकारको प्रत्याभूति कसरी हुन्छ? स्तनपान कक्ष छैन हाम्रो वडामा। हामी ठुला ठुला कुराहरू गर्छौँ। लैङ्गिक समानतामूलक समाज भनेको के हो? अलिकति जेन्डर पढिदिनुहोस्। चारैवटा वडा अध्यक्ष सँगसँगै वडा सदस्यहरूले पनि जबसम्म लैङ्गिक समानतामूलक समाजको निर्माण हुन सक्दैन, तपाईँहरूले ल्याएका एजेन्डाहरू ती सबै भाषणमा सीमित रहन्छन्। त्यसमा अलिकति जेन्डरको बाटो पनि अध्ययन गरिदिनु होला, यो अनुरोध गर्छु। र महिलाहरू तपाईँहरूका भोटर ब्याङ्क मात्रै होइन, हाम्रो वडामा रहेका महिला मिलन समूह छ, ज्ञानदानको महिला समूह छ, 21 महिला समूह महिलाको प्रतिनिधित्व गर्छु भनेर मलाई राख्न पाउनुहुन्न।
हस्, अलिकति छोटो गर्नुहोस्।
यी सम्पूर्ण महिला दिदीबहिनीहरूका प्रपोजलहरू, उनीहरूले ल्याएका व्यावसायिक योजनाहरू, ती सबैलाई यो पार्टी त्यो पार्टी नभनिकन धेरै दिदीबहिनीहरूको कुरा मसँग आउँछ। उनीहरूलाई ग्यारेन्टी हुने गरी महिलाका कामहरू, महिलाले पाउनुपर्ने जुन बजेट छ त्यसलाई यो वा त्यो बहानामा रूपान्तर नगरिकन उनीहरूले आफ्नो आत्मनिर्भर पाउने तरिकाले ती कार्ययोजनाहरू पनि समावेश गर्नुहोला, यति अनुरोध गर्छु। र सँगसँगै पोखरा महानगरपालिका वडा नम्बर 3 मा अघि यहाँ
अनि तपाईँको सुझावहरू पछि घटाइदिन सक्नुहुन्छ प्लिज है। यो सुझावहरू तपाईँले पछि उहाँले घटाइदिन सक्नुहुन्छ, अलिकति छोटो गर्नु होला
पञ्चशीलको कुरा आयो, मुक्तिनाथ जाने मार्ग हो कि नारायण थान, मुक्तिनाथ जाने प्रवेशद्वार हो। नारायण थानको कुरा गरिरहँदा हामीले धर्मशिला गुम्बाको कुरा गरिरहँदा हामीले नारायण थानको विकास साँच्चै अन्य हो, किनभने विविध धर्म संस्कृतिहरू भएको एउटा शैक्षिक केन्द्र भएको हुनाले यतातर्फ पनि ध्यान दिनु पर्यो है। विभिन्न वडा अध्यक्षहरूको अलिकति बुद्धको कुराहरू हो, हामी बुद्धको अनुयायी हौ त्यसो भनिरहँदा नारायण थानलाई बिर्सिनु भन्न सक्छु नि मैले यी कुराहरूलाई पनि ध्यान दिनु होला भन्दै फेरि पनि जति पनि यहाँ भाषण गर्नुभएको छ त्यो प्रतिबद्धताहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गराउनु हामी फेरि खबरदारी गर्छौँ।
प्लिज, समयलाई ख्याल गर्नु होला है।
सार्वजनिक उहाँहरूले भन्नै परेन, हामीसँग सूचनाको हक छ, संविधानले नै सूचनाको हक हामीलाई उपलब्ध गराएको छ। हामी दिनदिनै गएर के के काम भयो, सबै नागरिकले हेर्न पाउँछौँ। उहाँहरूले सार्वजनिक सूचना त गर्नै पर्छ, उहाँले स्वतः प्रकाशन गर्नुपर्ने हुन्छ। हामीले अब सार्वजनिक सूचनाको माग गरिरहेका छौँ।
हस्, सार्वजनिक सूचनाको कुराहरू आइसकेको छ, छोटो गर्नु प्लिज है।
कुरामा ध्यान दिनु होला भन्दै मैले यति नै भनेर अरू सबै साथीहरूको प्रश्नहरू पनि सँगसँगै समर्थन गर्छु। धन्यवाद सबैजनालाई, जित र शुभकामना।
हस्, सबैले गर्दाखेरि सबैले रोक्नु पर्ने म क्षमा चाहन्छु। सहभागीबाट तपाईँहरूलाई म एक एक मिनटको समय दिन्छु, प्लिज आफ्नो माथि उठेका प्रश्नहरूको जवाब दिनुहोला है, सबैले ख्याल गर्नुहोला।
सर्वप्रथम त अब सनका दाइले भन्नुभएको म खेलकुदमा लाएर कति मान्छे उत्पादन गर्ने भनेको त्यो गणना नै हुँदैन। किनभने एउटा टिचरले कति विद्यार्थीलाई पढायो, 20 वर्ष एउटा टिचरले विद्यार्थीलाई पढाउँदा कतिजना विद्यार्थीलाई पढायो, त्यो गणना हुँदैन। अब गणना हुने भने त्यहाँबाट निक्लेका एका दुई खेलाडीहरू अहिले पनि जुन जिम चलाइरहेका छन्, जुन खेलकुदमा लागेका छन्, जस्तै केशव गुनास भइहाल्यो, उसले उसको दुईटा जिमहरू चलाएको छन्। अब कमल भण्डारी भयो, कमल भण्डारीले नेसनल खेलाडी, नेसनलमा पनि अब धर्मश्रीसँग पनि उनीहरूले मेडल ल्याइसक्यो। र अर्को यो कोभिडको बेलामा सबै जिमहरू बन्द हुँदाखेरि मैले जिमहरू बन्द गरेन, यो सबैलाई थाहा छ। सब पोखरा भ्याली, काठमाडौँ भ्याली सब जिमहरू बन्द हुँदाखेरि पनि मैले जिमहरू बन्द नगरिकन त्यहाँ खेल्ने खेलाडीहरूलाई प्रोत्साहन दिनलाई खोलेको थिएँ। झ्याल ढोका लाएर भन्ने मैले उनीहरूलाई गराइदिएँ। त्यसको रिजल्ट चाहिँ इन्डियामा साफ गेम हुँदाखेरि हसन भन्ने भाइले गोल्ड मेडल ल्याएर एउटा नाक राख्यो। त्यस्तै अब थुप्रै छन् मैले उत्पादन गरेका खेलाडीहरू, कुनै विदेशमा जिम सिकाउँदैछन्, कुनै यहीँ व्यापार व्यवसाय गरेर बस्छन्। अब सबैको नाम लिएर त सकिनँ, त्यही हो। अनि उहाँ दिदीले भन्नुभएको जस्तै 5 वर्षमा गर्न सक्ने कुरा मात्र मैले योमा लेखेर ल्याएको छु, त्योभन्दा बढी मैले लेखेको छैन। म यहाँ आकाशे पुल बनाउँछु, यता पानी जहाज लिएर आउँछु, हेलिकप्टर ल्याउँछु भनेको छैन मैले, होइन। अनि सानो सानो कुराहरूलाई लिएर आएको छु, सानो वडामा सानो कामबाट सानो तरिकाले खुसी हुने तरिकाले लिएर आएको छु। यो नम्बर 13मा नै छ त्रैमासिक आर्थिक प्रतिवेदन। यो चाहिँ वडामा आएको सम्पूर्ण कुराहरू एक एक वर्षको 3-3 महिनामा सम्पूर्ण कुराहरू बाहिर ल्याउनेछु, त्यो रकमहरू। अनि अर्को
हाम्रो सरले प्रतिबद्धताको विषयमा कुरा उठाउनु भएको थियो, अझै प्रतिबद्धता आएन भन्नुहुन्थ्यो, तपाईँको प्रतिबद्धता अझै पुगेन।
हजुर
सरले उठाउनु भएको थियो, अझै पनि प्रतिबद्धताहरू आएनन्।
यो गर्छु भन्ने प्रतिबद्धता के म गर्छु भन्ने।
अझै हामी सन्तोष गर्न सक्दैनौँ भन्नुभएको थियो।
त्यही छ। यहाँ जस्तै यहाँ मेरो कार्ययोजनामा सम्पूर्ण कुरा छ, होइन। अब सबैको साझा भएर जाने हो वडा, होइन। अब वडा भनेको कुनै दलको होइन, यहाँ स्वतन्त्र व्यक्तिलाई नै प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धन्यवाद छ तपाईँको जवाब लिन चाहन्छु। छोटोमा है, जति सक्छौँ हामी छोटो गऱ्यौँ भने चाहिँ मतदाताहरूले मूल्याङ्कन गर्नुहुनेछ यहाँहरूलाई।
धन्यवाद। मेरो प्यारो दाजु जनकमान सिकेज्यू, उहाँप्रति मेरो धेरै आदर भाव छ, सम्मान छ। उहाँ मेरो कोपिलढुङ्गामा पहिलो व्यक्ति हो जो पढे लेखेका व्यक्ति, काम गर्न जुझारु व्यक्ति हुनुहुन्छ। उहाँले पनि म जानु अघि थुप्रै कामहरू गर्नुभएको छ। उहाँको मैले नाम नलिँदाखेरि उहाँलाई अलिकति मन चस्स परेको मलाई लाग्यो। र उहाँ कोपिलढुङ्गा टोलमा बस्नुहुन्न, उहाँ कहिले कि बगैँचा टोल भन्छ कि उहाँ बस्नुहुन्थ्यो, अहिले उसमा बस्नुहुन्थ्यो, तर त्यहाँको समस्या के छ भन्ने कुरा प्रत्यक्ष रूपमा उहाँले बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई। र मैले के के काम गरेँ झुटो जस्तो लाग्यो, मैले झुटो म कहिले पनि बोल्दिनँ, जे बोल्छु त्यही गर्छु, जे भन्छु सब साँचो कुरा भन्छु। मेरो यी कुराहरू मैले हिजो ढल बनाएँ, सडक बनाएँ, कालो पत्रे गरेँ, के के गरेँ, बिजुली गरेँ, ती सबै कुरा चाहिँ नगरपालिकाको रातो बुकमा पाउनुहुन्छ। नगरपालिकाको त्यहाँ उपभोक्ता समिति भन्ने हुन्छ, ती उपभोक्ता समितिमा को जुन चाहिँ प्रतिवेदन छ त्यसमा यहाँहरूले हेर्न सक्नुहुन्छ।
समय ख्याल गर्नुहोला।
त्यो एउटा कुरा हो, म यहाँलाई यो जानकारी दिएँ। साथै यहाँ हाम्रो अस्मिता पौडेल छोरीले प्रश्न गर्नुभएको छ बाल क्लबको। म यहीँबाट भन्छु, बाल क्लबलाई एउटा कक्ष चाहिँ उपलब्ध गराउँछु। हो, हिजो म आफै हिजो समन्वय समितिको अध्यक्ष हुँदाखेरि चाहिँ अस्मिता छोरी अस्मिता पौडेल अध्यक्ष भएको थियो, मलाई याद छ। मेरै पालामा यो क्लब बनेको हो। त्यसकारण म अध्यक्ष बनेपछि तपाईँलाई एउटा क्लबको लागि एउटा कक्ष सञ्चालन, कार्यकक्ष सञ्चालन गर्नको लागि दिनेछु भन्ने प्रण गर्दछु।
हस् हस्, अरू प्रश्न छ गर्नुहोला।
साथै सुरेश मेरो प्यारो मित्र भनौँ यहाँ आदरणीय गुरु सुरेश मानन्धरज्यूलाई म नमन गर्दै उहाँले भन्नुभएको अत्यन्त कुरा ठिक छ, चुनौतीका विषयहरू अझै छन्।
भूमिका नमार्नु गर्नुहोला।
ती कुराहरू के के हुन् त भन्दाखेरि वडा नम्बर 3 मा समस्या के छ त भन्दाखेरि ढलको समस्या छ, सडकको समस्या, भित्रै टोल बाहिर बाटो भन्दा पनि भित्री भित्री बाटोहरूमा ढलको समस्याले गर्दाखेरि भाँसिएको छ र सडक, बत्ती यी सबै कुराहरू चाहिँ एक वर्ष आर्थिक वर्षमा चाहिँ यो पुरा गर्नेछु भन्ने म प्रण गर्दछु। किन हेर्दाखेरि गर्न सक्ला कि भन्छ, किनभने मैले मेरो अनुभव छ, सबै काम गरिरहेको मैले भने त्यो अनुसार चाहिँ म यहाँ दाबी गर्दैछु, एक वर्षभित्रमा त्यो काम गर्नेछु। अब आयो हाम्रा पत्रकार, हाम्रो यस वडाका उदयमान पत्रकार र सरिता बहिनीज्यूलाई म अत्यन्त आदरका साथ लिने गर्दछु। उहाँले भन्नुभयो महिला, अपाङ्ग र बौद्धको मात्रै कुरा गरे, नारायणथानको कुरा गरेन भन्ने कुरा। म यहाँको दिदीबहिनीहरूलाई, यो वडावासी दिदीबहिनीहरूलाई के भन्छ, अहिले हाम्रो नारी सेवा केन्द्र छ, त्यहाँ करिब करिब त्यहाँ झन्डै झन्डै 11 आना जति जग्गा छ त्यहाँ। त्यो 11 आना जग्गामा 4 तल्ले बिल्डिङ हामी फराउँछौँ। त्यो हरेक तल्लामा महिला दिदीबहिनीहरूको लागि विशेष गरिकन यो वडा नम्बर 3 का महिला दिदीबहिनीलाई प्राथमिकता दिँदै हरेक तल्लामा छुट्टा छुट्टै विषयको प्राविधिक शिक्षा चाहिँ हामी त्यहाँ दिलाउँछौँ।
यो तपाईँले यसो भन्दा भन्दै त्यसका आय स्रोत जुटाउनको लागि के छ तपाईँले प्रोसेस के गर्नुभएको छ?
होइन, त्यसको आय स्रोत त नगरपालिका छ, चाहिँ सङ्घीय छ, प्रदेश छ, ती सबै त त्यो त भइहाल्छ नि, त्यसमा कुनै ठुलो कुरै होइन त्यो। साथै यो नारायणथान धार्मिक स्थलमा जुन हामी पूजा गर्छौँ, घन्टी मात्र बजाएर हुँदैन होइन, त्यसको लागि धार्मिक पर्यटन उद्योग जबसम्म उद्योगको रूपमा हामी विकसित गर्दैनौँ तबसम्म कुनै पनि ठाउँमा विकास हुँदैन। अब पूजा गर्ने ठाउँमा कसरी उद्योग हो भन्ने हुन्छ, त्यहाँ अबिर किन्नै पर्यो, व्यवसाय हो नि, चामल किन्नै पर्यो, व्यवसाय हो नि, होइन? त्यस्तै रुद्राक्ष किन्नु पर्यो, व्यवसाय हो नि। ती सबै कुरा चाहिँ बिना व्यवसाय कुनै पनि विकास हुँदैन। त्यसकारण यो ठाउँलाई पर्यटन उद्योग व्यवसायको रूपमा हामीले विकसित गर्छौँ र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ चाहिँ आफ्नो पसल राखेर हुन्छ कि के राखेर कुन तरिकाले हुन्छ, हामी सबै मिलेर त्यसलाई विकसित गर्छौँ। तर त्योमा कम्तीमा 2000 पर्यटन आउने गरिकन हामी चाहिँ यसलाई व्यवस्थित गर्छौँ भन्ने कुरा हो।
हस्, धेरै धन्यवाद सबैले ख्याल गर्नु हस्, धेरै धन्यवाद छ है। सबैको जवाब मतदाताले पाइसक्नु भएको छ। हस्, तपाईँको के छ सबैलाई ख्याल गर्नु होला है, सबैको पालो हामी छौँ।
मैले अहिले माफी चाहेँ, अरूले अगाडि अलिकति बढी समय लिइरहेको छु। त्यो समयको अलिकति बढी चाहिँ मैले यो धेरैको प्रश्न भएको हुनाले मैले अलिकति समय बढी दिएँ। अघिसम्म मैले समयमै मैले टुङ्गिरहेको छु जस्तो लाग्छ। तैपनि अब तपाईँ अनुमति दिनुहुन्छ भने, अनुमति दिनुहुन्छ भने अघि कविता बहिनी के हाम्रो बहिनी रातो लुगा लाउने है, उहाँसँग र मेरो चाहिँ मेरो बानी बेहोरा भने सबै थाहा छ।
हुन्छ, हस्, छिटो छिटो भन्नु है, पाबन्दी
मसँग जे छ म त्यो व्यक्त गर्ने हो क्या। मैले नभएको चिज त मानिससँग ल्याएर मैले सक्दिनँ बहिनी। मेरो बानी बेहोरा किन भन्दाखेरि उहाँ बुद्ध विहारमा धेरै समयसम्म हाम्रो सेवा गरेर बस्नुभयो, विशेष गरेर भन्ते गुरुमाको सेवा गरेर बस्नुभएको बहिनी हो क्या उहाँ। त्यस कारण मेरो बानी बेहोरा उहाँसँग थाहा छ। कुनै त्यस्तो भेदभाव मैले कुनै ठाउँमा गरेको तपाईँले देख्नु पाउनुभयो ल भन्नुहोस् त बहिनी उठेर। हजुर, अब त्यसमा अब मसँग जे छ त्यही दिने हो। योभन्दा अगाडि मसँग त्यो थिएन, मैले गरिनँ। जोसँग जे छ त्यही व्यक्त गर्ने हो के। मैले मेरो स्वर अलिकति फेरि नरम हुन्न, अलिकति त्यो हुन्छ, त्यो तपाईँ नरम रूपमा तपाईँले सुनिदिनु होला है। त्यो चाहिँ ढुक्क हुनुहोस्, कुनै त्यो हुने छैन, भेदभावको रूपमा त्यो हुने छैन, ढुक्क भएर बस्नुहोस्। कुनै एमाले हुने छैन, मैले जितिसकेपछि कुनै राप्रपा हुने छैन, कुनै माओवादी हुने छैन, सबै मेरो टोलवासी हुनेछ। टोलवासी मात्र होइन, मेरो छिमेकीको सबै मैले चाहिँ समन्वय गर्नेछु भनेर मैले अघि एकजना साथीको रूपमा मैले भनिसकेको छु। र अर्को कुरा, कविता बहिनी, सरी कविता बहिनी, अस्मिता पौडेल बहिनीले मैले भने म खुब रमाइलो आएको छु नि आज, मैले जे जे काम गरेर आएको छु त्यो काम सबै आइरहेको छ के। मैले मेरै पहलमा बाल मन्दिरमा बाल क्लब सुन्नुभएको छ, बाल मन्दिर इम्प्याक्ट क्लब मैले गठन गरेको थिएँ, गरिसकेको छु। ज्ञानभूमिमा त्यो रोटरी मार्फत गरेको थिएँ मैले, एउटा एनजिओ संस्था मार्फत। त्यस्तै गरेर ज्ञानभूमिमा पनि रहेको छ। त्यस्तै गरेर होला म तपाईँसँग म चाहिँ सहभागी हुन सक्दिनँ होला एकछिन है, सहभागी हुन सक्छ भिन्नै कुरा हो। अब आउने दिनहरूमा भन्नुहोस्, म विशेष तपाईँहरूकोमा चाहिँ म अहिले वडाकै म रहने हुनाले म त्यसमा पहल गर्नेछु, तपाईँ चाहिँ ढुक्क भएर पर्नु। मैती सङ्घमा पनि त म मेरो पहलमा त्यहाँ मैले बालबच्चाहरूलाई पढ्ने पढाउने बाटोबाट मैले मिलाइदिएको थिएँ। त्योभन्दा अगाडि मलाई लाग्छ सायद वडा नम्बर 3 मै होला, बाल बालिकाहरूलाई स्कुल छुट्टी भइसकेपछि उसको होमवर्क गर्ने या उनीहरूलाई आध्यात्मिक चेतना दिने या उनीहरूलाई खेल्ने बाटो मैले मेरै पहलमा धर्मशिला बुद्ध विहारमा मिलाएको थिएँ होला। अब मैले धर्मशिला मात्र बुद्ध विहार भन्दिनँ, मैले मैतीसँग मात्र भन्दिनँ, बाल मन्दिर मात्र भन्दिनँ, ज्ञानभूमि मात्र भन्दिनँ, समष्टिगत यहाँ भएका सबैले मैले सम्बोधित गर्नेछु अस्मिता बहिनी है। त्यसमा तपाईँ ढुक्क भएर बस्नुहोस्। अनि हाम्रो सुरेश महेन्द्र सरको उसमा आयो, मैले यसमा चाहिँ उसमा सबभन्दा यसमा मूल हामीले चाहिँ जनचेतना नै हो जस्तो लाग्छ सुरेश सर। मैले यसमा चाहिँ यति भन्दै शिक्षामा चाहिँ मैले सुरुदेखि योभन्दा 5 वर्ष अगाडि पनि मेरो आउनु एजेन्डा मेरो शिक्षा नै हुने थियो क्या। यहाँ सरकारी स्कुल छन्, प्राइभेट स्कुल छन्, यी स्कुलहरूलाई सबैलाई समन्वय गरेर प्राइभेट स्कुलले पनि हाम्रो वडाबाट जैनका विद्यार्थी, गरिब विद्यार्थी, निमुखा विद्यार्थीहरूलाई उहाँहरूलाई कसरी हुन्छ, के गर्दा हुन्छ, अवस्था अनुसार सरकारी स्कुलमा राखेर हुन्छ कि प्राइभेट स्कुलमा राखेर हुन्छ, यो वडाको लागि म त्यो समन्वय गर्नेछु। तपाईँ त्यसमा पनि ढुक्क हुनुहोस्। र जुन आजको दिनसम्म गर्दै आइरहेको धेरै मेरो बलबुता जति गरेको चाहिँ तपाईँहरूको माझ जानकारी नै छ। र अर्को अब सरिता बहिनीको कुरामा आयो। सरिता बहिनी भने त्यसमा माफ गर्नु होला, उहाँ केन्द्रीय पत्रकार सङ्घको सदस्य पनि हुनुहुन्छ, उहाँ हाम्रो लागि एउटा मार्गदर्शक पनि हुनुहुन्छ। उहाँले प्रश्न गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई मात्र सोध्नु भएन, उहाँले मात्र सबैलाई एउटा महिलाहरूको मात्र होइन, समष्टिगत महिलाहरूको लागि उहाँले जुन सोचिराख्नु भएको छ, यो महिलाहरूको रूपमा पनि कुनै पनि ठाउँमा जस्तै केही समय अगाडि हाम्रै वडामा पनि यो कुनै घटना घटेको थियो होला, म प्रत्यक्ष त्यहाँ सामेल भइनँ होला, त्यसमा समन्वय गर्ने भूमिका मैले अप्रत्यक्ष रूपमा निभाइरहेकै थिएँ त्यो अवस्थामा। जुन अब मातृ शिशु कल्याण भन्नुहुन्छ कि अब स्तनपानदेखि भन्नुहुन्छ कि त्यसमा जस्तै अब पाठेघर, महिलाहरूको सबभन्दा समस्याहरूको पाठेघर, मेरो मिसेस आफै अग्रणी अवस्थामा रहेर मेरो मिसेस अहिले उहाँले भन्दाखेरि मलाई गर्व लाग्छ, मैले समय अलिक बढी दिएँ, यसमा म जान चाहेँ, किन भन्दा मभन्दा अगाडि उहाँले
अब जस्तो हामी अगाडिका योजनाहरूतर्फ जाउँ, पहिलाको तपाईँले गरेका कामभन्दा पनि योजना के छन् त्यसतर्फ केन्द्रित हुनु जस्तो हुन्छ।
है यिनीहरू क्लबका अध्यक्ष हुनुहुन्थ्यो मेरो विशेष, उहाँले पाठेघर सम्बन्धी जनचेतनाहरू राखिसक्नुभयो, ठाउँ ठाउँमा राख्नुहुन्थ्यो। यो कुरा मैले राख्छु। म तपाईँहरूलाई वचनपत्रमा के जनाउन चाहन्छु भने क्यान्सर सम्बन्धी, पाठेघर सम्बन्धी कुनै योजना लिएर आउनुहोस्, महिना महिनामा राख्नु चाहनुहुन्छ भने पनि म तयार छु म, किनभने म त्यो समन्वय म गर्न सक्छु। हिजो यहाँ नहुँदाखेरि सके भने आज हुने गरेको अवस्थामा तपाईँहरूसँग नहुने कुरै भएन। अब मेरो योजना भनेको सबभन्दा प्रमुख योजना भनेको मेरो त्यही हुनेछ कि शैक्षिक जनचेतना जगाउने हो। मैत्रीपूर्ण शैक्षिक जनचेतना जगाइसकेपछि कुनै समस्या आउँदैन हामीलाई। जनचेतना हो सबभन्दा मुख्य कुरा। त्यसपछि स्वास्थ्य। अब अघि भाइले मेरो भतिजाले भनिसक्नुभयो कि खेलकुद मात्र होइन कि स्वास्थ्यको लागि विभिन्न मानसिक आध्यात्मिक चेतना पनि हुनुपर्छ। स्वास्थ्यको लागि ध्यानहरू, योगाहरू विभिन्न हुनुपर्छ। जस्तै मलाई अहिले केही गर्नु लागिरहेको छ कि भतिजाले गर्ने गरेको ठाउँबाट कसले उत्पादन गरेको छ नि, हिजो हामीले गठन गरेको संस्थाबाट त्यो उत्पादित भएका हुन् के ती भाइहरू। मैले गर्नु लागिरहेको छ कि मेरो कुराहरू भाइहरूले भन्दा भतिजाहरूले भन्दा आउनु भएछ कि।
हस्, म समयको पाबन्दीको कारण तपाईँलाई रोकेँ है।
हस् हस्, धन्यवाद।
म केही सहभागीको प्रश्न लिन चाहन्छु।
सहभागीलाई मेरो अनुरोध छ कि तपाईँहरूले प्लिज भूमिका नबाँध्नु होला, सिधा प्रश्न राख्नु होला है। गोपाल कुँवर हुनुहुन्छ, तपाईँको प्रश्न सिधा है।
अलिक तलको याद गर्नु कि यो यताउता गर्दाखेरि पनि तलको देखिन्छ, के काम लाग्छ नि त्यो।
वडा अध्यक्षका उम्मेद्वारहरूको साक्षात्कार कार्यक्रमका आयोजक सूर्योदय क्लबका साथीहरू, आजको यो प्रोग्रामलाई सहजीकरण गर्ने पत्रकार भाइले हुनुहुन्छ होला।
त्यहाँ जाउँ न।
त्यस्तै वडा अध्यक्षका प्रत्याशी,
सर, हामी म क्षमा चाहन्छु, हामी अलिकति समयले गर्दाखेरि।
ओके, वडा अध्यक्षका प्रत्याशीज्यूहरू, मेरो एउटा मात्र क्वेसन छ। यो मैले अघि नै क्वेसन गर्नु पाएको भए यो प्रोग्राम यति लामो हुने पनि थिएन। वडा अध्यक्षका प्रत्याशीहरूले आफ्नो प्रतिज्ञा जाहेर गर्दै गर्दाखेरि मेरो क्वेसन छ वडा नम्बर समग्रमा उपस्थित दाजुभाइ दिदीबहिनी वडावासीहरू, वडाध्यक्षका प्रत्याशी विष्णु शङ्कर पाँजुज्यूले 3 नम्बर वडालाई पोखराकै नमुना, राष्ट्रकै नमुना र अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछु भनेको सुन्दा अत्यन्तै खुसी लाग्यो। म पनि हर्षित छु एउटा वडावासी भएको नाताले। त्यो अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा मात्रै काम तपाईँले बताइदिनुहोस्। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। अर्को सहभागी हुनुहुन्छ राजन श्रेष्ठजी, तपाईँको प्रश्न छोटोमा है, हामी समयको पाबन्दीमा छौँ।
नमस्कार, मेरो नाम राजन श्रेष्ठ र मेरो प्रश्न तिनजनालाई नै छ। पहिला अब तपाईँहरू नेपाली काङ्ग्रेसको 5 वर्ष अगाडि नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अहिले विभिन्न पार्टीबाट आएर अहिले हुनुहुन्छ। अनि यसैको लागि हो चाहिँ खास तपाईँ 5 वर्ष अगाडि छुट्टिनु भएको। म नेपाली काङ्ग्रेसको पोखराको महानगर समितिको सदस्य भएको नाताले पनि अब नेपाली काङ्ग्रेसको वडा नम्बर 3 को सभामुख चाहिँ भन्न चाहन्छु कि यसरी नै अब होइन 5 वर्ष अगाडि जसरी छुटेर तिनजना आयो त्यसरी नै आउने अवस्थाहरू हुन सक्छ, त्यसमा विशेष ध्यान पुऱ्याउनु होला। र विष्णु पार्टीजीले अघि भन्दै हुनुहुन्थ्यो कि कोभिड ढुङ्गालाई चाहिँ अब विकास गरे भने मैले त पहिला अब बच्चामा हामी साथी टोल भनेर चिन्थ्यौँ, अब अहिले कोभिड ढुङ्गा भएर चाहिँ अब त्यहाँको साथीहरू पनि बिस्तारै विस्थापित हुँदै बाहिर गइरहेको छ। सायद तपाईँहरू जस्तै महान व्यक्तित्वहरू आएर उहाँहरू विस्थापित हुनु होला। तपाईँले 3 तला कुरा बनाउँदै गर्दाखेरि के अरे नगरबाट कता कताबाट प्रदेशबाट पैसा आउँछ भन्दै गर्दाखेरि तपाईँले भन्ने गर्दा वडा आफ्नो वडालाई चाहिँ ऊर्जाशील बनाउने इन्कम जेनेरेटिङ सोर्सहरू कुरा केही पनि आएन। त्यही भएर त्यसमा किन ध्यान नदिने, बाहिर पनि के अरे प्रदेश महानगरको पैसा मात्र ल्याएर वडामा गर्छु भन्ने त्यो नीतिगत कुरा हुँदैन। आफ्नै वडालाई चाहिँ अलिकति क्रिएटिभ इन्कमिङ जेनेरेसन हिसाबले बनाउनुपर्छ। त्यसै गरी यहाँ अब सूर्योदय युवा क्लबले साथसाथै कार्यक्रम राख्दै गर्दाखेरि हामीले पनि 2 हप्तादेखि चाहिँ यस्तै कार्यक्रम राख्न थालेको थियौँ होइन। तर चाहिँ विशेष गरी प्रकाश उदास नेपाली काङ्ग्रेसका वडा अध्यक्षज्यूले चाहिँ समय नदिनु भएको भएर राख्न पाइनँ। हिजो हामीले फेवाटेनिसको दामी कुरा गरेको थियो। अब हाम्रो समितिले भोलि पर्सि गरौँला भन्ने पनि चाहिँदैन, आज देख्न पाउँदा खुसी लाग्यो।
हस्, अलिकति छोटो गरिदिनु होला, हामी समयको पाबन्दीमा छौँ।
र अर्को कुरा, 20 वर्ष अगाडि हामीले क्लब चाहिँ स्थापना गर्दा गर्दाखेरि उहाँले चाहिँ भवन हामीलाई भवन दिन्छु भनेर मौखिक रूपमा वचनपत्र त दिनुभएको थियो, किनकि त्यो बेलामा 57-58 सालतिर चुनाव आउने कुरा थियो है। अनि त्यो चुनाव नहुने भएपछि उहाँले त्यो भवन स्थापना गरिदिनु, त्यसमा हाम्रो 1.5 लाख रुपियाँ लगानी भएको छ। त्यो चाहिँ सार्वजनिक हो, सार्वजनिक भवनमा उहाँले व्यक्तिगत रूपमा चाहिँ दिन्छु दिन्न भन्ने हिसाबमा चाहिँ आएपछि सार्वजनिक जग्गालाई अतिक्रमण गर्ने व्यक्तित्व तपाईँलाई कसरी वडा अध्यक्ष हामीले मान्ने? र अब चाहिँ जुन भवन बनाए पनि त्यो सबै वडाको पैसाले हुन्छ अथवा उसले हुन्छ। अनि त्यो हामीले जुन 1.5 लाख रुपियाँ लगानी गरेको छ नि त्यसको के अरे सामा ब्याजसहित हामीलाई चाहिन्छ। जस्तो अब त्यसमा 2-3 तला बनाएर बुहारी समूह, अर्को समूह अथवा सार्वजनिक भवन बनाउने कुरा छ, जुन क्लब पनि होला, त्यसमा अर्कोले चाहिँ यहाँ लगानी गरिदिनुपर्छ भने हामीले लगानी गर्छौँ। त्यो 1.5 लाख रुपियाँको हामीलाई सामा ब्याजसहित चाहिन्छ। त्यसको लागि चाहिँ चाहन्छु। अन्तमा चाहिँ तिनजना वक्ताहरूलाई चाहिँ म भ्रष्टाचार गर्दिनँ भनेर प्रतिबद्धता जनाइदिँदा धन्यवाद।
हस्, धेरै धन्यवाद छ। अब छोटोमा है, एउटाले एउटा मात्र प्रश्न राख्नु होला प्लिज, हामी समयको पाबन्दीमा छौँ है। राजेन्द्र रेग्मी हुनुहुन्छ, उहाँले छोटो है, छोटो राखिदिनुहोस् है प्लिज, हामी समयको पाबन्दीमा छौँ है।
सबैलाई सर्वप्रथम नमस्कार गर्न चाहेँ। म क्लबको संयोजकबाट पनि काम
तपाईँ सिधा प्रश्न राख्नु होला।
यसमा सबैका प्रतिबद्धताहरू हेरियो र अहिले बोलेका कुराहरू पनि सुन्यो। जुन प्रतिबद्धता पत्रमा 3 नम्बर वडाको सबैभन्दा
जल्दो बल्दो समस्या भनेको बच्चाला नै हो। यो बच्चालाको लागि 74 सालको असार 5 गते र 75 सालको असार 13 गतेको निर्णय हेर्दा हुन्छ। तपाईँ पत्र पत्रिका यहाँ मिडियाकर्मीहरूले, यहाँको साथीभाइहरू सबैले हेर्नु भएको छ। त्यो बच्चालाको विषयमा कुनै पनि प्रतिनिधि, म एकजनालाई मात्रै भन्दिनँ, यहाँ उठेको प्रतिनिधि तिनैजना, अर्को एकजना उपस्थित हुनुभएको छैन, चारैजनालाई त्यो बच्चालाको बारेमा किन लेख्न सक्नु भएन? मान्छेको सबैभन्दा ठुलो समस्या भनेको स्वास्थ्य हो। स्वास्थ्य पनि म यो गर्छु, म वृद्ध वृद्धालाई यो गर्छु, म यो लगानी गर्छु, म यो भवन बनाउँछु। जति यो वडामा चाहिँ डाक्टर महान महिमा डाक्टर बोलाउँछु भन्नुभयो, त्यसको लागि किन पहल गर्नु भएन?
तपाईँको प्रश्न कृपया राख्नुहोला, सिधा राख्नुहोला।
कि पहल गरेका कदमीहरू योभन्दा अगाडि कोही छ भने यो मासबाट कोही निक्लोस्। म यहाँ च्यालेन्जका साथ भन्न चाहन्छु, त्यत्रो लडेर म बच्चालाको लागि लडेको। र त्यसको दोस्रो प्रश्न चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवार भाइलाई भन्न चाहन्छु। जब बच्चालाई त्यहाँ चाहिँ साइकलमा चाहिँ नालीको अस्तव्यस्तता छ भन्नुभयो, अस्तव्यस्तता जुन मुहानमा हुन्छ कि तपाईँको त्यसबाट सुरु भएको ठाउँमा हुन्छ, अस्तव्यस्त भएको जहाँनिर रगत र लाठी बगिरहेछ, तपाईँको 3 नम्बर वडाबाट चयनित 100 भैँसी जान्छन्, त्यहाँ काटमार हुन्छ, त्यहाँको रगत बगेर फेवातालसम्म त्यहाँ चाहिँ प्रदूषित भएको छ। यो विषयमा किन कुरा उठाउन सक्नुहुन्न? के साइकल मात्रै त्यहाँ चाहिँ एक्लौती चाहिँ रगत बगाउने ठाउँ हो? 3 नम्बर वडाको योभन्दा विगतका अध्यक्षहरू यहाँ हुनुहुन्छ, उहाँलाई पनि म यसरी नै च्यालेन्ज गरेको ठाउँ हो। म वडामा कतिपटक गएँ, यहाँ उठ्ने चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे रामकृपाल स्वतन्त्र होस्, कुनैले यहाँ चाहिँ कुनै विषयमा, नारायण थानको विषयमा, तपाईँको नारायण थानमा त्यो पुलको विषयमा जग्गा हान्ने कुरामा, तपाईँको बाल मन्दिरको पहिलो सुरुवातमा तपाईँको कुरा उठाउने कुरामा, तपाईँको यो वडाभित्र यौन शोषण गरेर यौन धन्दा चलाएर पत्र पत्रिकामा निकाल्न सक्षम व्यक्ति म हो।
हस् हस्, धेरै धन्यवाद छ। तपाईँको प्रश्नको आन्सर उहाँले बुझिसक्नु भएको छ है।
कोही लाइकेदार छ भने भन्नुहोस्, नत्र भने
हस् तपाईँको प्रश्न
लाएर केही हुनेवाला छैन। त्यसको जवाब मलाई चाहिन्छ।
हस्, हामी सबैको पाबन्दीमा छौँ, हामी तपाईँलाई रोकेन क्षमा चाहन्छु। भास्कर कोच श्रेष्ठ हुनुहुन्छ, मेबी जोरदार ताली राख्नु भएको हुन्छ।
हेलो,
तपाईँको प्रश्न।
भनेर व्यक्ति पार्टी जोसुकै होस्, हामीलाई चाहिएको विकास समृद्धि हो। हो कि होइन सरलाई? यही होइन त? अब मैले अहिले यहाँ देखिरहेको छु, मेरो यो प्रश्न होइन, मेरो उहाँहरूलाई सुझाव मात्र हो। सानोमा हामीले सोधिरहेको छौँ, हजुरको शुभ नाम के हो भनेर सोधिरहेको छौँ, उहाँहरूले उत्तर दिनुभएको छ मेरो हजुरबाको नाम फलाना फलाना। यसरी क्वेसन एकातिर एन्सर अर्कोतिर आइरहेको छ। यो मेरो एउटा सुझाव हो। अर्को कुरा के हो भने हजुरहरू अहिले यस्तो चेयरमा बस्नु भएको छ, भोलि यहाँ काङ्ग्रेस हुनुहुन्छ, एमाले र अब अटेरी हुनुहुन्छ स्वतन्त्र, अब को को हुनुहुन्छ होइन, यस्तो चेयरमा बस्नु भएको छ, भोलि तपाईँहरूले यो वडा हाल्ने तपाईँहरू हो। तपाईँहरूको जुन तपाईँहरूले एउटा दिइरहनु भएको थियो नि लजिक, त्यो तपाईँहरूको अब त्यो यो के भन्छ, यो कागज घोषणा पत्र त भयङ्करै हुन्छ क्या। घोषणा पत्र भन्दा पनि तपाईँहरूको यो अहिले दिएको लजिकहरू सुन्दाखेरि यहाँ अहिले एमाले छ, माओवादी छ, काङ्ग्रेस छ, स्वतन्त्र छ, उहाँहरूलाई तपाईँहरूको कुराले के फिल हुनु पर्यो? काङ्ग्रेस बोल्दा अझै एमाले माओवादीलाई भोट काङ्ग्रेसलाई दिनुपर्छ कि कहाँ भोट, त्यो आउनु पर्यो के। एमाले बोल्दाखेरि आउनु पर्यो, ओहो काङ्ग्रेसले पनि अरूले पनि ओहो एमालेलाई दिनुपर्छ कि क्या हो। अटेरी बोल्दा फेरि आउनु पर्यो, ओहो अटेरीको दामी छ ल अटेरीलाई दिनुपर्छ कि क्या, त्यो आउनु पर्यो कि। त्यो मैले फिल देखिनँ। तपाईँहरूको जुन चाहिँ तपाईँहरूले प्रश्न हाम्रो भनौँ न अरूले प्रश्न गर्नुभएको छ, एन्सर दिइरहनु भएको छ, त्यो एन्सर तपाईँहरूको यहाँ छुनु पर्यो कि, यहाँ हो कि होइन, यहाँ छुनु पर्यो। यहाँ छोड्दैन, तपाईँहरूको एन्सर त खालि यहीँ घुमिरहेको छ कि। त्यही भएर म के भन्न चाहन्छु भने अब भोलि त तपाईँहरूको तिनजनामा एकजना अवश्य जितेर आउनुहुन्छ होइन। आएपछि त्यो तपाईँहरूको जुन चाहिँ त्यो घोषणा पत्र त्योभन्दा पनि तपाईँहरूले यो हाम्रो वडा नम्बर 3 का स्थानीय बासिन्दाहरूको मन मस्तिष्कमा बसेर काम गर्नुहोस्। तपाईँहरूले यो नसोच्नुहोस् कि हामी 5 वर्षको लागि मात्र आएको होइन, हामी तपाईँहरूले हामीलाई दुःख नदिनुहोस् कि यसरी जस्तै चुनावमा फल्ना अहिले पनि देखिरहेको छ लुछाचुपी, फल्नाले अर्को अध्यक्ष को होला अध्यक्ष, तपाईँहरू यसरी आउनुहोस् कि जो जिते पनि तपाईँहरू 5 वर्षको लागि होइन 50 वर्षको लागि उहाँ नै हुनुपर्छ भनेर हामीले आवाज उठाउँ कि हामी जनताले आवाज उठाउँ। त्यसरी आउनुहोस्। यो मेरो शुभकामना छ।
हस् हस्, धेरै धन्यवाद छ।
धन्यवाद।
अब त्यसो भए दुईजना सहभागी हुनुहुन्छ, त्यसपछि हामी उहाँको प्रश्नको एन्सर दिनेछौँ। बढीमा 2 मिनट पाउनुहुनेछ उहाँले टाइम राख्नुहोला है। ल, त्यसै राजकुमारी भुजेल हुनुहुन्छ, आफ्नो प्रश्न प्लिज है, छोटोमा राख्नुहोला, सिधा प्रश्न राख्नुहोला है।
अध्यक्ष प्रत्याशी गरेर राखेर
सिधा प्रश्न राख्नु है,
सुनवाई गरेको उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति नमन गर्न चाहन्छु। आज 3 नम्बर वडाका तिनैजना वडाका प्रत्याशीहरू हुँदाखेरि एउटा मात्र क्वेसन के छ, नेकपा एमाले महिलाहरूलाई चाहिँ उपाध्यक्ष दिएन, महिलाहरू दिएन भनेर एउटा क्वेसन थियो। म जिल्ला कमिटीको सदस्य र यस वडाको इन्चार्ज तथा इन्चार्जको हैसियतले पनि म यहाँहरूलाई सहयोग गर्न चाहन्छु। नेकपा एमाले वडा नम्बर 3 मा नेकपा एमालेको तर्फबाट महिला अध्यक्ष भएको वडाको अध्यक्ष म हो र अहिले इन्चार्ज पनि छु र 33% हाम्रो वडा कमिटीका सदस्यहरू महिला सदस्यहरू हुनुहुन्छ। अनि अर्को कुरा मैले के भन्न चाहन्छु, नेकपा एमाले प्रतिपक्ष हुँदाखेरि यहाँको रविशंकर पर्जीलाई जितिरहँदा
जवाब दिइसकेपछि
जितिरहँदाखेरि हामीलाई कुनै पनि योजना बनाउने बेलामा नेकपा एमाले सामेल गरिएन र सानो भूगोल भएको 3 नम्बर वडामा करोडौँ पैसा ब्रिज गरेर गयो, तर चाहिँ यहाँ हामीलाई कुनै योजना बनाउने बेला पनि बोलाइएन।
तपाईँको प्रश्न चाहिँ है, तपाईँको प्रश्न राख्नु है,
र अनि अर्को कुरा, 3 नम्बर वडा यति सानो भूगोल हुँदाखेरि पनि त्यत्रो लखानै नपाएको हुनुमा यो वडा नम्बर 3 को जितेको अहिले काङ्ग्रेसप्रति पनि प्रश्न छ। र यहाँहरूले के मात्रै जान्न जरुरी छ भने नेकपा एमाले प्रतिपक्ष हुँदा कहिल्यै पनि त्यहाँ हामी चाहिँ गएर त्यो हाम्रो अपराध हुने ठाउँ म 3 नम्बर वडामा 3 चोटि बसेको छु, किनभने म भन्छु, किन भन्छु भने केही केही भन्नुपर्ने पनि कुरा छ।
तपाईँको प्रश्न सिधा राख्नु है।
आज अटेरीबाट युवा अध्यक्ष आइरहनु छ, आज चाहिँ हाम्रो आदरणीय दाइ हुनुहुन्छ, अर्को आदरणीय दाइ 3जना अध्यक्षको उम्मेदवार भइरहँदाखेरि तपाईँहरूले काम गर्दाखेरि अब तिनैजनालाई म अग्रिम बधाई पनि दिन चाहन्छु। जो जित्नुहुनेछ उहाँहरू।
तपाईँको प्रश्न चाहिँ प्लिज है, तपाईँको प्रश्न राख्नु है।
प्रश्नै हो, किनभने अहिले चाहिँ हामी कति बेलामा धेरै पटक चाहिँ म बोल्छु भनेर तपाईँलाई गर्दाखेरि पनि डबल डबल यहाँ आउने भइरहेको, तर म एकजना महिला आज उठेर तपाईँ टेन्डर त यहीँ भएछ नि त, किन भएछ भनेदेखि त्यो भएको हुनाले अब 3 नम्बर वडालाई बनाउनु छ भनेदेखि 3जना सदस्यलाई बाहिर राखेर काम गरिराख्ने वडा अध्यक्षप्रति प्रश्न र अब आउने नेकपा एमालेको जुझारु उमेदवार विष्णुशङ्कर खरानीलाई यहाँ भएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी जुझारुहरूलाई पनि अनुरोध गर्दछु।
हामीले त्यसलाई पनि विगत गरेका छौँ।
मेरो प्रश्न होइन यो,
हस्, धेरै धेरै धन्यवाद छ। अब अर्को प्रश्न म लिन चाहन्छु बन्धुराज खरानीले, उहाँ चाहिँ आजको लागि अन्तिम सहभागी प्रश्न लिन्छु, त्यसपछि आजको सेसन यहीँ सकिनेछ।
किनभने।
वडा अध्यक्षको साक्षात्कार कार्यक्रमको आयोजना गर्ने सूर्योदय क्लबलाई धेरै धेरै धन्यवाद।
तपाईँको प्रश्न राख्नुहोस् प्लिज, के छ?
मैले मेरो प्रश्न छ, सुझाव, यो तिनटै वडा अध्यक्षहरूलाई सुझाव छ।
सुझाव चाहिँ
सबैले आफ्नो आफ्नो क्षेत्रमा बालबालिकाको कुरा गर्नुभयो, युवाहरूको कुरा गर्नुभयो, र म वृद्ध भएको हुनाले ज्येष्ठ नागरिकको कुरा गर्छु। वडामा ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो मनोरञ्जन गर्ने कुनै कार्यक्रम नभएको हुँदा तिनटै वडा अध्यक्षहरूलाई मैले के भन्छु भने 1-1.5 घण्टा धार्मिक स्थलमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ मनोरञ्जन गर्ने, रमाइलो गर्ने कार्यक्रम ल्याइदिए कसो होला भन्ने मैले चाहिँ उहाँहरूलाई चाहिँ प्रश्न गर्छु, होइन सुझाव दिन्छु, त्यो गर्नुहोला।
हस्, एकदम
र यो गर्नको लागि चाहिँ टोल विकास संस्थाका पदाधिकारीहरूलाई विशेष समन्वय गरेर उहाँहरूलाई जानकारी दियो भने प्रत्येक टोलका ज्येष्ठ नागरिकहरू त्यो मनोरञ्जन स्थलमा पुग्न सक्नुहुन्थ्यो र उहाँहरूलाई चाहिँ त्यो पटियालाको समय होइन त्यहाँ गएर रमाउन सक्नुहुन्थ्यो भन्ने मलाई लागेको हुनाले मैले यो सुझाव उहाँहरूलाई दिएको हो। अब गर्नुहोस्, मेरो अनुरोध छ।
हस्।